ल, सो हामी यो सेट सल्भ गर्छौँ आज। हाम्रो आज
अरे अरे अरे।
कमान्डो क्लासको थर्ड डे। तर यसरी गफ गऱ्यो भने चाहिँ ट्याक्क म के गरिदिन्छु थाहा छ तिमीहरूलाई, अनम्युट गर्न नमिल्ने बनाइदिन्छु। सो तिमीहरू के गर भने सबैजना म्युट गर अनि चाहिएको बेला मात्रै खोल्नु। ओके, ठिक छ
सर, युटिसीको एपमा फ्री जोइनिङ दिएको छैन र?
हजुर।
युटिसीको एप छ नि सर यो,
हजुर हजुर।
ल ल, त्यो कुरा ठिकै छ, त्यो कुरा ठिकै छ।
यसमा फ्री जोइनिङ।
मैले लिङ्क पठाएको त्यहाँबाट जोइन गरेँ भने तिमीले भइगयो नि। ल यहाँ अब हामी सेट सल्भिङतिर जाउँ, ढिलो नगरिकन। Okay, read the text and complete the tasks that follow. 15 marks first question, question number 1। Question number 1 छ यो। 15 मार्क्सको आउँछ, सबैलाई थाहा छ हामीलाई। एउटा अनसिन प्यासेज आउँछ which is about 500 words, लगभग 500 वर्ड्सको प्यासेज आउँछ। ओके, यो अगाडि 9, 10 मा आउने चारवटा प्यासेज बराबरको यो एउटै प्यासेज हुन्छ। Okay, so let's read this passage. यो प्यासेजमा के छ त्यो पढौँ है त। मेजरिङ स्नोफल भनेपछि यो स्नोफल कति हुने रहेछ त्यो मेजर गर्ने सम्बन्धमा रहेछ। स्नोफल भनेको त सबैलाई थाहा छ होला हैन, हिउँ पर्छ नि।
Yes, sir.
यस, Snowfall major गर्ने सम्बन्धमा यो प्यासेज रहेछ।
Sir.
Despite the high-tech instruments now available to scientists, despite पनि के हो, यस्तो हुँदाहुँदै पनि, के हुँदाहुँदै पनि, हाइटेक इन्स्ट्रुमेन्ट, एकदम हाई टेक्नोलोजी भएका इन्स्ट्रुमेन्ट हुँदाहुँदै पनि साइन्टिस्टहरूसँग who study the weather, one measurement remains relatively difficult to make. एउटा मेजरमेन्ट गर्न चाहिँ अरूभन्दा रिलेटिभली अरूको रिलेसनमा चाहिँ अप्ठ्यारो छ अरे, एकदम डिफिकल्ट टु मेक छ। कुन मेजरमेन्ट रहेछ? And that's calculating how much snow actually falls in a particular place during a snow storm. Snow storm आएको बेला, त्यति बेला स्नो पनि परिरहेको हुन्छ, स्टोर्म पनि हुन्छ।
By the correct in with new ways of
ल ल तिमी नबोल, ह्यान्ड रेज गर। अब जसलाई के भन्नु छ ह्यान्ड रेज गर। यसरी बिचमा बोल्यो भने त डिस्टर्ब भइहाल्छ नि है। म बरु च्याट हेर्दै बस्छु, हेर्दै बस्छु भन्नाले हेर्दै त बस्दिनँ, तर बेला बेलामा हेर्छु च्याट है। ल, ब्लू पेन युज गर्न मिल्दैन बोर्डमा, ब्ल्याक पेन। ल हेर, this explains snow storm भनेको के त, स्नो पनि परिरहेको छ, माथिबाट स्टोर्म पनि आइरहेको छ भने त्यसलाई स्नो स्टोर्म भयो। त्यति बेला के हुने भयो, स्नो एक ठाउँमा पर्ने भएन, त्यहाँ उडेर अर्को ठाउँमा पनि जान सक्छ, जे पनि हुनसक्छ। त्यस्तो बेलामा स्नो मेजर गर्न चाहिँ गाह्रो हुन्छ अरे। This explains why National Center for Atmospheric Research NCAR in USA is experimenting with a new ways of achieving greater level of accuracy in snowfall figures. Snowfall फिगरमा snowfall कति भयो भनेर यति भयो, स्नोफल यति मिटर भयो, यति सेन्टिमिटर भयो भन्ने त्यो फिगर पत्ता लगाउनको लागि अमेरिकाको युएसएको NCAR भन्ने संस्थाले के गर्दैछ त, नयाँ नयाँ एक्सपेरिमेन्ट गर्दैछ है। एक्सपेरिमेन्ट विथ न्यू वेज, नयाँ वेहरू, नयाँ तरिकाहरू पत्ता लगाउँदैछ भने है। एज there representative, there भनेको NCAR भन्ने यो संस्थाको रिप्रेजेन्टेटिभको रूपमा, यो रिप्रेजेन्टेटिभको रूपमा इथन गुटम्यान। रिप्रेजेन्टेटिभ भनेको के हो, कसैको सट्टामा, धेरै मान्छेको सट्टामा एउटा बोल्यो भने त्यसलाई रिप्रेजेन्टेटिभ भनिन्छ, प्रतिनिधित्व गर्ने मान्छे प्रतिनिधि भनिन्छ। NACR भन्ने यो संस्थामा धेरै मान्छे साइन्टिस्टहरू होलान्, ती साइन्टिस्टमध्ये एकजनाले रिसर्च तिन सबैको प्रतिनिधित्व गर्यो भने त्यसलाई हामी रिप्रेजेन्टेटिभ भन्छौँ है। त्यो रिप्रेजेन्टेटिभको नाम रहेछ इथन गटम्यान। पोइन्ट्स आउट, उनले के भन्छन् त, इथन गटम्यानले के भन्छन् भने, you would think it was just a matter of going out and sticking a ruler in the snow. के भयो त, मान्छेहरूलाई के सोचे हुन्छन् भनेपछि स्नोफल नाप्न के छ र, जहाँनिर स्नोफल गयो त्यहाँनिर गएर स्केल रुलर हुन्छ नि, स्केल त्यसो ट्याक्क स्नोमा डुबायो, तल सर्फेसमा टच हुन्छ, जहाँनिर टच भयो त्यति सेन्टिमिटर। जस्तो अब माटो जमिन चाहिँ यहाँ थियो, स्नोफल यति भएको छ भनेपछि यहाँ माथिदेखि मैले यस्तो स्केल हालेँ, स्केल हिउँभित्र डुबिहाल्छ मजाले। अब यहाँनिर 5 सेन्टिमिटर छ भने चाहिँ ए 5 सेन्टिमिटर स्नोफल भएको रहेछ, यति सजिलो छ भन्ने सोच्छन् मान्छे। You would think, त्यस्तो सोच्लौ तिमीहरू। And measuring how much is on the ground, ग्राउन्डमा कति छ यति छ थाहा भइहाल्छ भन्ने सोच्या होला। त्यस्तो छैन, त्यति सजिलो छैन। प्रब्लम के छ त? The problem is if you move the ruler over a just few centimeter, जस्तो तिमीले यहाँनिर नाप्यौ पहिला अनि यहाँ गएर अलि पर गएर यहाँनिर नाप्यौ भनेपछि यहाँनिर एउटा खाल्टो हुन्छ अनि रुलर यहाँ पुग्छ, रुलर यहाँ पुग्छ। अब कुन चाहिँ सही हो? अथवा यहाँनिर उच्चो थियो कि त्यही भएर 5 सेन्टिमिटर भएको हो, यहाँ बराबर भएर कम भएको हो कि भन्ने त्यस्तो पनि हुनसक्छ। अथवा यहाँको स्नो उडाएर हावाले सबै यहाँ लगेर थुपारिदिएर यहाँ बढी भएको हो कि, यहाँनिर ढुङ्गा थियो ठुलो त्यही ढुङ्गामा स्केल राखेको हो कि, ओके, त्यस्तो पनि हुनसक्छ। फ्यु सेन्टिमिटर पर जाँदाखेरि के हुन्छ, you may get a different reading, फरक आउँछ त्यहाँनिर, रिजल्ट फरक आउँछ। In fact taking a measurement of complicated taking in fact the taking of measurement is complicated by number of facts. यति एउटा कुरा मात्रै होइन, के के हुन्छ नि त, के के कुराले चाहिँ कम्प्लिकेटेड अप्ठ्यारो हुन्छ त्यो मेजरिङ, स्नो मेजर गर्न अप्ठ्यारो हुने फ्याक्टरहरू धेरै छन्। एउटा त त्यो खाल्टो कहाँनिर कहाँनिर उच्चो कहाँनिर खाल्टो भयो भने, कहाँनिर ढुङ्गा भयो भने हुनसक्छ। अर्को के हुनसक्छ, the first snowflakes, सुरुमा परेको जुन स्नो हुन्छ नि, may melt as soon as it hit the warm surface. पहिला त जमिन त तातो होला, त्यो तातो जमिनमा फर्स्टमा परेको स्नोफल हुन्छ, त्यो स्नो त पग्लिन सक्छ। अब त्यो पग्लिएको स्नो कसरी मेजर गर्ने, पग्लिसक्यो त एउटा फ्याक्टर त्यो भयो। अदर्स are, अरू फ्याक्टर के छन्, others are whisked away by the wind. अब त्यहाँनिर विक्स्ड अवे भनेको यहाँनिर उडाएर लग्छ भने, अब हिउँ पऱ्यो, हिउँ त हल्लुको हुन्छ, तिमीहरूले मुभीमा यसमा देख्या होला, बिस्तारै परिरहेको हुन्छ, हल्लुको हुन्छ हिउँ। हिउँ र बरफ भनेको फरक चिज हो है। फ्रिजमा हुने त्यो बरफ हो, आइस हो, त्यो हिमालमा पर्ने भनेको स्नो हो, स्नोफल भन्दैछौँ हामी, आइसफल हुँदैन कहिले पनि, स्नोफल हुन्छ। त्यो HAIL hail जो हामीले हिजो पढाएको थियौँ असिना, त्यो धेरै साह्रो हुन्छ, त्यसले लाग्यो भने टाउको फुट्छ, यो तराईमा पर्छ हेल। तर स्नो भनेको त्यस्तो होइन, स्नो एकदम कोमल कपास जस्तै हुन्छ, त्यसको डल्ला पातेर जति जोरले हान्यो भने केही हुँदैन। त्यही त्यस्तो हल्लुको हुने हुनाले त्यसलाई चाहिँ विन्डले के गरिदिन्छ, उडाएर लगिदिन्छ। अब यो यहाँनिर परेको थियो स्नो पर्न त वहाँ पनि परेको थियो, तर यहाँको उडाएर पनि यहाँ राखिदियो भनेपछि अब यहाँ धेरै देखियो, यहाँ थोरै देखियो, कुन चाहिँलाई मान्ने भने, ओके, त्यो पनि प्रब्लम हुनसक्छ, एउटा फ्याक्टर त्यो पनि हो। लिभिङ सम ग्राउन्ड बेयर, काहीँ काहीँनिर चाहिँ ग्राउन्ड बेयर पनि हुनसक्छ, खाली जमिन, काहीँनिर हिउँ टन्न परेको छ, काहीँ अर्को ठाउँमा खाली जमिन छ, किनकि त्यो उच्च थियो, त्यहाँनिर बढी हावा लाग्यो, त्यहाँको त्यो स्नो सबै उडाएर लगिदियो भने त्यो ग्राउन्ड नै बेयर हुने भयो। And other places buried under the deep snow drifts, कुनै ठाउँमा चाहिँ बेयर हुने भयो, कुनै ठाउँमा चाहिँ एकदम डिप स्नो हुने भयो, स्नो ड्रिफ्ट नै हुने भयो, खाल्टो हुने भयो, त्यसमा स्नो हुने भयो। अब यो गटम्यान जो अघि एनसिएआरको रिप्रेजेन्टेटिभ थियो गटम्यान, Gutmann's colleague have been testing a number of new snow measuring device. गटम्यानको साथीहरू कलिगहरू चाहिँ के गर्दैछन्, नयाँ नयाँ मसिनहरू युज गर्दैछन्, इन्क्लुडिङ एउटा मसिन चाहिँ के छ त, ultrasonic snow depth sensor. Ultrasonic भनेको के हो थाहा छ कसैलाई? सर यो कुन इयरको क्वेसन पेपर हो? यो कुनै इयरको क्वेसन पेपर होइन, यो मोडल सेट मात्रै हो, मोडल सेट मात्रै हो है। ल यहाँ ध्यान दियो, अहिले यस्तै आउने हो इक्जाममा तिमीहरूलाई कुन इयरको भन्दा। अब यस्तो हो, इयरको कुनै पनि इयरको रिपिट हुँदैन प्यासेज, होइन, प्यासेज रिपिट हुँदैन। अनि हामीले प्यासेजलाई सल्भ गर्ने तरिका मात्रै सिक्ने हो, नयाँ नयाँ वर्ड्सहरू सिक्ने हो, नयाँ नयाँ टेक्निक मात्रै सिक्ने हो। टेक्निक सिक्ने, वर्ड नयाँ सिक्ने र सेन्टेन्स कसरी बुझ्ने भन्ने मात्रै हो। यसमा यो याद गरेर जाउँला र इक्जाममा आउला भन्ने चाहिँ छैन कि, त्यही भएर कुन वर्षको हो त्यो इम्पोर्टेन्ट छैन। ओके, कुन वर्षको हो भन्ने इम्पोर्टेन्ट छैन। वर्षका त हालसम्म तिनवटा इक्जाम भएको छन्, तिनटै हामीले गरिसकेका छौँ, तिनटै सेट सल्भ गरिसकेका छौँ। ल, including ultrasonic snow depth sensor which sent out a pulse of noise. अब यो अल्ट्रासोनिक भनेको के हो त, साउन्डमा आधारित हुने सेन्सर भएको, साउन्डको सेन्सर भएको। यिनीहरू चाहिँ के गर्ने भयो कि अल्ट्रासोनिक स्नो डेप्थ सेन्सर भनेको कस्तो हुने भयो भने चाहिँ यो जमिन भयो, यो स्नोफल भयो, स्नो भयो यो, अनि यहाँ तल जमिन छ, यो यहाँ तल जमिन छ, यहाँ त पुरै यो स्नो छ है, यो स्नो छ। अब थाहा हुँदैन कहाँसम्म छ स्नो, यहाँ खुट्टा राख्यो भने स्वाट्ट यहाँसम्म खुट्टा डुब्छ, एकदम सफ्ट हुन्छ कि त्यो। अब यो अल्ट्रासोनिक स्नो डेप्थ सेन्सरले चाहिँ के गर्ने भयो भने चाहिँ यहाँबाट यो मसिन लगाएर यहाँनिर साउन्ड पठाउने भयो कि यहाँभित्र। यो साउन्ड चाहिँ तल यहाँ सर्फेससम्म जाने भयो, यहाँदेखि ठोकिएर फिर्ता आउने भयो। अब यसलाई फिर्ता आउन कति टाइम लाग्यो, त्यति टाइम, त्यति जति फिर्ता आउन टाइम लाग्यो त्यति डिपसम्म स्नो छ भन्ने थाहा हुने भयो। यो अल्ट्रासोनिक स्नो डेप्थ सेन्सरले त्यसरी काम गर्ने भयो।
जस्तो तिमी के छौ, तिमी यहाँनिर एउटा घर छ होइन, यहाँनिर एउटा घर छ, तिमी यहाँ उभिया छौ, तिमी यहाँ उभिएर यहाँनिर जोरले कराउँछौ, कराएपछि यो घरमा आवाज ठोकिएर फिर्ता आउँछ इको। यो साउन्ड फिर्ता आएको जति टाइम लाग्छ नि, अब साइन्टिस्टहरूले के गर्ने भयो, साउन्डको स्पिड कति छ, लगभग 300-400 किलोमिटर पर आवर छ, त्यो मलाई एक्ज्याक्ट थाहा भएन होइन, पर आवर यति छ भनेपछि जति टाइम साउन्ड फिर्ता आउन लाग्यो यो स्पिडले मल्टिप्लाई गर्दाखेरि 0 point into 0 point कति सेकेन्ड, 0.2 सेकेन्ड लाग्यो होला, 5 सेकेन्ड लाग्यो होला भनेपछि यो डिस्टेन्स पत्ता लाग्ने भयो यसरी, योदेखि यो घर कति टाढा छ भनेर। त्यसरी नै साइन्टिस्टहरूले जति टाइम यो स्नोभित्र टाइम त्यो साउन्ड जान र आउन फिर्ता आउन लाग्यो त्यति टाइममा के हुने भयो, या यति डिपसम्म स्नो छ भन्ने थाहा हुने भयो क्या। त्यही कुरा यहाँ लेखेको छ, which sends out the pulse of noise, एउटा नोइजलाई पठाउँछ अरे पहिलाभित्र, and measures how long it takes to bounce back, जति त्यो साउन्ड यहाँ बाउन्स भएर ठोकिएर फिर्ता आउन कति टाइम लाग्यो त्यसलाई टाइमलाई उ गरेर from the surface below the snow, surface below the snow, यो स्नोभन्दा तलको सर्फेसमा ठोकिएर फिर्ता कति आउनु टाइम लाग्यो, त्यो laser sensor which works on the same basic principle. यो यसरी एउटा यो अल्ट्रासोनिक यो चाहिँ साउन्डको भयो। अर्को छ लेजर सेन्सर, लेजर लाइट लगाएर। लेजर लाइटको के हुने भयो, सेम प्रिन्सिपल हो यसो भने, बेसिक प्रिन्सिपल चाहिँ सेम हो, but use light instead of sound. जसरी माथि अल्ट्रासोनिकमा साउन्ड युज भयो अनि यो लेजरमा चाहिँ लाइट युज हुने भयो, साउन्ड युज हुने भएन, त्यति हो फरक। यसमा पनि के हुने भयो, लाइट यहाँदेखि पठाउने भयो, लाइट फिर्ता आउन कति टाइम लाग्यो त्यो अनुसारले यति स्नो छ भन्ने थाहा हुने भयो। अनदर डिभाइस, तेस्रो डिभाइस के छ त, for measuring snowfall is a type of open container. एउटा खुल्ला कन्टेनर हुन्छ अरे, यस्तो कन्टेनर होइन, यस्तो एउटा डब्बा हुन्छ, डब्बा बाहिर राखिदिन्छन्, with motor vehicle antifreeze inside. त्यसमा के हुने रहेछ फेरि, मोटर भेहिकल हुने रहेछ अनि एन्टिफ्रिज, यो भित्र जे परे पनि स्नो पऱ्यो भने फ्रिज नहुने रहेछ, त्यो छिट्टै पग्लिने रहेछ। एन्टिफ्रिज भनेको फ्रिज हुन नदिने, जम्न नदिने। The antifreeze melts the snow, त्यो एन्टिफ्रिजले के हुन्छ, स्नोलाई मेल्ट गरिदिने भयो as it falls, and the sensors measure the weight of resulting liquid. त्यो मेल्ट भएर, स्नो मेल्ट भएर जति लिक्विड बच्यो नि यहाँ, हो त्यति स्नोफल भएको रहेछ भनेर त्यसरी पत्ता लगाउने, यति यति लिक्विड भयो भने यति मिटर स्नोफल परेको हुन्छ भनेर थाहा पाउने भयो साइन्टिस्टहरूले। यी यस्ता यस्ता तरिकाहरू युज गरिरहेछन्। NCAR scientist have also experimented with the NCAR scientist also have experimented with global positioning satellites. Global positioning satellite भनेको GPS, विश्वभरि यो पृथ्वीको माथि जति पनि सेटेलाइटहरू घुमिरहेछन् ती सेटेलाइटहरूले पनि स्नोको गहिराई नाप्न सकिने रहेछ। त्यस्तो त्यस्तो साइन्टिस्टहरूले बनाएका रहेछन्। It may be possible for signals from these satellite to measure the distance to both the surface of the snow and to the ground. स्नोको surface यहाँसम्म छ, ग्राउन्डको सर्फेस यहाँसम्म छ, त्यहाँबाट माथिबाट सेटेलाइटबाट सिग्नल पठाउने भए यो सिग्नलले स्नोको सर्फेस यहाँसम्म छ, ग्राउन्डको सर्फेस यहाँसम्म थियो भनेर पनि पत्ता लगाइदिने भयो। त्यसरी सेटेलाइटबाट पनि यसरी पत्ता लाग्न सक्ने रहेछ डेप्थ कति छ स्नोको भने। बिनिथ it कति, त्यो सर्फेसको तल कति छ। Not only would this measure be more cost effective, यो त कस्ट इफेक्टिभ हुन्छ अरे। कस्ट इफेक्टिभ भनेको के होला भन त मलाई, कस्ट इफेक्टिभ भनेको के हो कसलाई थाहा छ? ल च्याटमा हेरिरहेको छु म, भन त कसलाई थाहा छ कस्ट इफेक्टिभ भनेको के हो? च्याटमा भन्न सक्छ कोही कस्ट इफेक्टिभ भनेको के रहेछ? सुन्दैछौ? कस्ट इफेक्टिभ च्याट गर्न त मिल्छ होला नि, मेसेज गर्न मिल्छ कि नै? गरिरहेको छ नि त गर्नेहरूले। सस्तो कम खर्च लाग्ने होला, मनी धेरै लगा खर्च धेरै हुनु होला, do not know, inexpensive, very good. Cost effective भनेको सस्तो हुन्छ भनेर। यो मेथड सस्तो मात्र हुँदैन, not only भनेको थियो नि, not only would this method be more cost effective, सस्तो मात्र के भन्छ अब त्यहाँ डाइरेक्ट गएर त्यो जमिनमा गएर स्केल हालेर नाप्नको लागि त मान्छे चाहियो, स्केल चाहियो, धेरै जान्ने त्यो वेदर पढेको मान्छे चाहियो, सब चाहियो। तर सेटेलाइट त अलरेडी आकाशमा छ, सिग्नल पठाउनु छ, निकाल्नु छ, अब केमा के खर्च लाग्ने हो? त्यही भएर यो not only cost effective, cost effective मात्र नहुने होइन, then other method, other मेथडमा मसिन बनाउनु पऱ्यो छुट्टै त्यसको लागि, तर यसको लागि केही पनि परेन। But it might also be particularly useful for measuring the snow in the remote location. जो जो रिमोट लोकेसन छन् जहाँ जानै सक्दैन मान्छे, एकदम अप्ठ्यारो पहाडको टुप्पोमा छ, होइन, हिमालको टुप्पोमा जहाँ जान धेरै टाइम लाग्छ, न रोड छ न केही छ, त्यस्तो ठाउँमा साइन्टिस्टलाई जान टाइम लाग्छ भने त्यस्तो ठाउँमा पनि सेटेलाइट त पुगिहाल्छ, सेटेलाइटले सिग्नल त पठाइहाल्छ। र त्यस्तो ठाउँमा पनि इनएक्सेसिबल अपल्यान्ड एरिया जहाँ जानै नसकिने, एक्सेसिबल भनेको सजिलै जान सकिने, इनएक्सेसिबल भनेको जान नसकिने, युज गर्न नसकिने, त्यसलाई छुन नसकिने, त्यस्तो अपल्यान्ड एरियाहरूमा पनि सजिलै यसले काम गर्ने भयो। And the highest mountain peaks and ranges, ठुला ठुला माउन्टेन रेन्जमा पिकमा पनि यसले सजिलै काम गर्ने भयो। Accurate measurement of snowfall in these areas is important as entire region. Accurate measurement गर्नु चाहिँ स्नोफलको एकदम इम्पोर्टेन्ट छ भने यस्तो एरियामा है। May depend on the spring run off of melted snow for their water supply. अब जहाँनिर धेरै रुरल एरिया छन् जहाँ जान सक्दैनन्, जहाँ कोही पनि मान्छे जाँदैन, त्यस्तो ठाउँको स्नो चाहिँ यो चाहिँ स्नोलाई चाहिँ मेल्ट गरेर पग्लाएर समर स्प्रिङ सिजनमा जुन सिजनमा पानी कम परेको हुन्छ त्यो सिजनमा चाहिँ त्यही स्नोलाई पग्लेको, त्यही स्नो पग्लेको वाटर सप्लाई आउने रहेछ, खोलामा पानी आउने, त्यही पानी खाने रहेछन् मान्छेहरू फिल्टर गरेर। अब त्यसको लागि त स्नोफल भएन भने अगाडि नै केही न केही व्यवस्था गरिराख्नुपर्ने पनि हुन्छ, त्यसको लागि पनि राम्रो हुन्छ अरे। त्यही भएर यहाँको स्नोफल मेजर गर्न चाहिँ एकदम इम्पोर्टेन्ट छ अरे, जुन ठाउँमा स्नोफलकै त्यो स्नोलाई नै मेल्ट गरेर पग्लाएर पानी सप्लाई हुन्छ। अब हेर अर्को कुरा के लेखेको छ, the scientist also learn that they could improve the result of both manual and hitech methods of snow measurement by using something known as snowboard. एउटा स्नोबोर्ड भन्ने पनि हुन्छ अरे, त्यो स्नोबोर्ड युज गरेर पनि यिनीहरूले साइन्टिस्टहरूले के थाहा पाए कि म्यानुअल र हाइटेक दुइटै मसिनहरू दुइटै तरिकाहरूमा इम्प्रुभमेन्ट गर्न सकिन्छ अरे। यस्तो कुरा सिके अरे साइन्टिस्टहरूले स्नोबोर्ड युज गरेर। के हो त यो स्नोबोर्ड भनेको? Basically this is just a flat piece of white painted wood. यो चाहिँ एउटा सेतो पेन्ट गरेको खालि एउटा वुडको काठको टुक्रा मात्रै रहेछ। On which snow can accumulate, त्यसलाई बाहिर छोडिदिने भयो, त्यसमा स्नो जम्मा हुने भयो। अब त्यसपछि विन्डसिल्ड पनि हुने भयो यसमा। Windshield placed around these can also add accuracy of the measurement. अब यसको यो यस्तो छ होइन, कस्तो छ भनेपछि यो स्नोबोर्ड भयो एउटा, यो एउटा स्नोबोर्ड भयो फर इक्जाम्पल। अब यसको साइडमा यसरी ठुला ठुला के हुने भयो, यस्तो यो एउटा बक्स हुने भयो। अब यो स्नोबोर्ड हुने भयो, व्हाइट पेन्ट गरेको हुने भयो। अब यसमा स्नो पऱ्यो, मजाले भरियो होइन। अब यो स्नो भरिएपछि के हुने भयो, यताबाट हावा लागेर अन्तको स्नो पनि यसमा आउने भएन, भित्र छिर्ने भएन होइन। अनि यताबाट हावा लागेर पनि आउने भएन, जति पऱ्यो यसमै पऱ्यो हो, यताउताको आएन। अनि एकुरेट थाहा हुने भयो यति स्नो परेको रहेछ भने, यसलाई भनिन्छ स्नोबोर्ड। त्यस्तो पनि रहेछ एउटा। ल अब यो भयो, यो प्यासेज हामीले पढ्यौँ। अब प्यासेज पढिसकेपछि हामी के गरौँ, जस्तो कम गर्छ भने ल लास्टमा सर्टमा फेरि एक्सप्लेन गरिदिनु सर, अलि ढिलो आएँ सर म, ठिक छ। ढिलो आएकोहरूको लागि भिडियो रेकर्डिङ भइरहेको छ, यो एउटा म भनिदिन्छु, भन्न त केही छैन होइन। यो के छ भनेपछि हामीले यो स्नोफल मेजरमेन्टको बारेमा पढ्यौँ। NCAR National Centre for Atmospheric Research भन्ने यो अमेरिकाको एउटा साइन्टिस्टहरूको वेदरको बारेमा पत्ता लगाउने बारेमा रहेछ यो। यसमा चाहिँ स्नोफल कसरी नाप्ने भन्ने समस्या रहेछ। स्नोफल नाप्नको लागि एकै ठाउँमा धेरै स्नो पऱ्यो कि अब यो उडेर अर्को ठाउँमा गएको कि भन्ने थाहा नहुने, त्यही भएर यिनीहरूले नयाँ नयाँ मसिन ल्याएका रहेछन्। कसैमा साउन्डलाई युज गरेर पत्ता लगाउने रहेछन् होइन। जमिनभित्र साउन्ड कति बेला गयो र कति बेला फिर्ता आयो, हाल्ने बित्तिकै कति बेर साउन्ड जमिनभित्र रह्यो त्यसको आधारमा। अनि अर्को हुने रहेछ लेजरवाला होइन, लेजरले पनि पत्ता लगाउने रहेछन्। सेम लेजर पनि यता यति बेला भित्र गयो, यति भित्र गयो, अनि यति टाइममा बाहिर आयो, त्यति टाइम छ भनेपछि यति टाइममा लाइटले कति मिटर पार गर्छ त्यति यहाँ चाहिँ स्नोफल परेको छ भन्ने पनि थाहा हुने भयो होइन। त्यस्तो त्यस्तो रहेछ। अनि अरू यहाँ GPS पनि युज गर्ने रहेछन्, सेटेलाइट पनि युज गर्ने रहेछन् हो, सेटेलाइटहरूबाट पनि पत्ता लगाउने रहेछन्। अब यो एकुमुलेट भनेको के हो, कसलाई थाहा छ ल भन त? एकुमुलेट भनेको थाहा छ कसैलाई? ग्यादरिङ, जम्मा गर्नु, यस ग्यादर। ल अर्को छ क्वेसन हेर। अब next to each question 1 to 5, write true if the statement is agrees with the information, false if the statement Contradicts with the information, not given if there is no information. यो त हामीले पढेका छौँ। जस्ताको त्यस्तै दिएछ भने ट्रु, ठिक्क उल्टा दिएछ भने फल्स। यसको बारेमा खासै क्लियरली दिएको छैन भने not given है। NCAR accepts the need of new precise methods of measuring snowfall. NCAR चाहिँ नयाँ नयाँ मेथडलाई ठिक छ यो पनि ट्राई गरौँ त्यो पनि ट्राई गरौँ भनेर नयाँ नयाँ मेथड ट्राई गरिरहेको छ हो। नयाँ नयाँ मेथड ट्राई गर्छ, ट्रु भनेको छ एउटाले, हो र? साँच्चीकै हो? नयाँ नयाँ मेथड ट्राई गर्छ कि गर्दैन एनसिएआरले? यहाँ हेर के लेखेको छ, एनसिआर भनेको गटम्यानकै संस्था हो नि। यहाँनिर हेर त के लेखेको छ है, Gutmann's colleague have been testing a number of new snow measuring devices. बारम्बार यिनीहरू नयाँ नयाँ डिभाइस युज गरिरहेछन् गटम्यानका साथीहरू भनेको त्यो एनसिआरका मान्छेहरू। मतलब यो के रहेछ? ट्रु रहेछ, TRUE। True लेख भनेको छ, टी मात्रै लेख्न पाइँदैन है, टी लेख्यो भने गलत हुन्छ, ट्रु लेख्ने पुरै true. B number, researchers have been found ultrasonic sensor more reliable than laser sensor. Laser sensor भन्दा अल्ट्रासोनिक सेन्सर चाहिँ झन् राम्रो हुन्छ अरे हो, त्यस्तो भनेको छ। Not given भन्यो प्रशंसा खड्काले, गुड, not given. यसको आन्सर हो not given. NG लेख्न पाइँदैन, not given नै लेख्ने इक्जाममा। मैले अहिले एनजी मात्रै लेखेँ, तिमीहरू not given लेख्नु। किन यस्तो? किनकि यहाँ हेर के भनेको छ, ultrasonic sensor, snow depth sensors, so snow depth sensors which send out a pulse of noise and measure how long it take back to bounce back from the surface below the snow, and the laser sensor which work on same basic principle but use light instead of sound. बस, अब यहाँनिर कुनभन्दा कुन राम्रो भन्ने त लेखेकै छैन नि। दुइटैले यसरी यसरी काम गर्छन्। साउन्डले चाहिँ साउन्ड पठाउँछ, कति बेला साउन्ड फिर्ता आयो त्यसको टाइमको आधारमा डिस्टेन्स मेजर गर्छ भन्यो। अनि लाइटले पनि त्यस्तै गर्छ, तर साउन्डको ठाउँमा लाइट पठाउँछ भन्यो। मतलब यो कुन राम्रो कुन नराम्रो भन्ने कुरा त्यहाँ दिएको छैन, यो not given. Sir screen slow देखिएको छ, स्क्रिन राम्रोसँग देखिएको छैन र? त्यस्तो त होइन होला, भन त स्क्रिन देखिएको छ कि नै राम्रोसँग? देखिएको छ भन्छ त। अरूकोमा सचिन एकचोटि लिभ गरेर फेरि जोइन गर्छौ त? छ भन्ने छ त। C number, the device that uses motor vehicle antifreeze measures the amount of snow both before and after it melts. के भनेको छ क्वेसनले पहिला बुझ। यो जुन एन्टिफ्रिज भन्नेवाला मोटर भेहिकलवाला थियो नि, त्यसले चाहिँ अमाउन्ट अफ स्नोलाई चाहिँ मेजर गर्छ अरे। कतिवटा कति स्नो छ भने मेजर कसरी गर्छ कि before and after it melts, पग्लिनुभन्दा अगाडि पनि मेजर गर्छ, पग्लिसकेपछि पनि मेजर गर्छ भनेको छ। यो हो त, यो सही हो कुरो? कहाँ छ यो एन्टिफ्रिज भन्ने? यहाँनिर छ, यहाँ है एन्टिफ्रिज भन्ने। Antifreeze melts as the snow, the antifreeze melts the snow as it falls and sensor measure the weight of resulting liquid. लिक्विडको weight मात्र मेजर गर्छ यसले, अगाडिको मेजर गर्दैन। मतलब के भयो त्यो? त्यो भयो फल्स। यस, अगाडिको मेजर गर्दैन, पछाडिको मात्रै मेजर गर्छ। यसले अगाडि र पछाडि दुइटै भनेको छ भनेपछि यो के भयो? FALSE, false. अर्कोमा जाउँ, D number, using a GPS technology would be more expensive than using the alternative device being tried out. के भनेको छ? GPS चाहिँ महँगो हुन्छ अरे अरूभन्दा, अल्टरनेटिभ डिभाइसभन्दा। के हो यो, ट्रु कि फल्स हो? डी नम्बरको पनि फल्स हो, किनकि त्यहाँ सस्तो हुन्छ भनेर लेखेको छ क्वेसनमा, महँगो हुन ठ्याक्क उल्टा लेखेको छ। अब ई नम्बर हेर, GPS technology could allow snowfall to be measured across the wider range of landscapes. GPS technology चाहिँ बढी एरियाको वाइडर रेन्ज अफ ल्यान्डस्केप, धेरै ठाउँको पत्ता लगाउन सजिलो हुन्छ र यसले मेजर गर्नलाई सजिलो हुन्छ हो। भेरी गुड, ट्रु ट्रु हुन्छ है। ल, यसमा तिमीहरू आफूलाई अनम्युट चाहिँ नगर्नु है। मैले अनम्युट गर्न चाहिँ गरिदिएँ, तर आवश्यक परेको बेला मात्र अनम्युट गर्नु, जति बेला त्यति बेला नगर्ने, चाहियो भने मात्रै है। ल, यो ट्रु फल्समा
सर, यो प्यासेज मात्रै सल्भ गर्ने हो, ग्रामर सबै गर्ने हो?
यो सेट सल्भ गर्ने एउटा set. Okay, let's move ahead, अगाडि बढौँ है त। पढाइरहेको कुराको बारेमा सोध्नु छ भने मात्रै अनम्युट गर्ने, नत्र लास्टमा सोध्ने। अरू कुरा केही तिमीहरूलाई अरू मनमा लागेका कुराहरू सोध्नु छ भनेपछि लास्टमा एक्जामको यो क्लासको लास्टमा म तिमीहरूलाई 10 मिनट्स टाइम दिन्छु, त्यति बेला सोध्ने आफूलाई अरू अरू नजानेको कुराहरू के के छन् सबै। अहिले चाहिँ बिचमा सोध्ने होइन है, अहिले योसँग रिलेटेड मात्रै सोध्ने। त्यो पनि अब च्याटमा गरे पनि भयो, यता गरे पनि भयो, त्यो केही प्रब्लम भएन। ओके, नत्र म च्याट पनि खोलेरै बस्छु, हेरिरहेको छु च्याट पनि। अनम्युट गर्नुभन्दा पनि च्याटमा लेख्नु राम्रो होला। धेरै लामो कुरा छ, च्याटमा लेख्नु नमिल्ने कुरा छ भने मात्रै अनम्युट गर्ने। ओके, ल हेर, look at the words highlight, look at the highlighted text, complete this sentence to them. सातवटा छन् रे, त्यही सेम हाम्रो होइन, सातवटा छन्, त्यो चाहिँदैन, पाँचवटा युज गर भनेको छ। ओके, ल, they chose him as their के होला ल भन त? They chose him accumulate होला कि इनएक्सेसिबल होला कि सेन्सर्स होला कि विक्स्ड अवे होला कि बेयर होला कि रिप्रेजेन्टेटिभ होला कि रिलेटिभली होला?
Represented.
रिप्रेजेन्टेटिभ भेरी हो यो आन्सर ए नम्बर।
Represented.
रिलेटिभली भनेको के हो? रिलेटिभली भनेको एउटाको कम्पेरिजनमा अर्को भने हो है, एउटाको कम्पेरिजनमा अर्को यस्तो छ भन्नु पऱ्यो भने त्यो रिलेटिभली भन्यो। विक्स्ड अवे भनेको यहाँनिर के हो? हावाले उडाएर लैजानु, एकतिरबाट हावाले उडाएर अर्कोतिर लैजानु। बिएआरई बेयर भनेको के हो? बिएआरई बेयर भनेको
नाङ्गो भनेर बुझिन्छ।
बाँझो, खाली, केही नभएको जमिन हुन्छ नि, बाँझो जमिन, त्यस्तोलाई भन्छ। अब सेन्सर भनेको तिमीहरूलाई थाहा नै छ होइन, सेन्सरहरू लागेको हुन्छ, सेन्स गर्न सक्छ जसले, जसरी हामीले हाम्रो बडीको सेन्स अर्गन हुन्छ त्यस्तै मसिनका पनि सेन्स अर्गन हुन्छन्। जस्तो प्रक्सिमिटी सेन्सर भन्ने हुन्छ एउटा, त्यसले कुनै चिज नजिक आयो भने थाहा पाइदिन्छ। हिट सेन्सरले तातो छ भने थाहा पाइदिन्छ, लाइट सेन्सरले त्यसरी अब लाइट छ भन्ने थाहा पाउँछ, त्यस्तो सेन्सरहरू भयो। इनएक्सेसिबल भनेको जुन एक्सेसमा छैन, हाम्रो पहुँचमा नभएको, जसलाई हामी युज टच गर्न सक्दैनौँ, त्यो इनएक्सेसिबल भयो। एकुमुलेट भनेको के हो? यो चाहिँ अघि पनि भनेको तिमीहरूले, जम्मा गर्नु, ग्यादर गर्नु हो। ल, अब अर्को क्वेसन हेर त्यसो भए। They were unable to dotted enough evidence to make a well written claim. They were unable to dotted, तिनीहरूले के गर्न सकेनन्? इनफ इभिडेन्सलाई, जसले गर्दाखेरि क्लेम राम्रो गर्न सकेनन्। के गर्न सकेनन् होला? इभिडेन्सलाई के गर्न सकेनन् होला? इभिडेन्सलाई जम्मा गर्न सकेनन् हो, ग्यादर गर्न सकेनन्, एकुमुलेट भयो। यो बी नम्बरको आन्सर भयो है, एकुमुलेट लेख्न पर्यो बी नम्बरमा। C number, parts of A नम्बरमा हामीले के लेख्यौँ? रिप्रेजेन्टेटिभ लेख्यौँ। बी नम्बरमा के लेख्यौँ? एसिसियुएमयुएलएटी एकुमुलेट लेख्यौँ। सी नम्बरमा के लेख्छौँ त हेर है।
Parts of forest are still dense. कुनै कुनै पार्ट फरेस्टको कुनै कुनै पार्ट चाहिँ अहिले पनि एकदम घना छ अरे। घना र कस्तो छ? एन्ड घना र BARE bare. Very good. कसले हो यो? धानशेर चाहिँ धामी। बेयर हुन्छ। ए जुन पार्टमा धेरै छन् रुखहरू बोटहरू त्यो चाहिँ खाली हुन्छ। कस्तो कुरा गर्छ? जुन जुन ठाउँमा अलरेडी धेरै रुख छ त्यो खाली कसरी होला? त्यो बेयर कसरी होला? त्यसमा त जानै नसकिने छ, इनएक्सेसिबल छ, जानै नसकिने खालको। ए यहाँ हेरे इनएक्सेसिबल, जानै सकिन्न। जुन एकदम धेरै घना छ त्यही भएर जान सकिँदैन। बेयर भने अलिकति कमन सेन्स लगाउन। बेयर भनेको के हो? खाली हो। खाली त जुन अलरेडी डेन्स छ, जहाँ धेरै छ त्यो फ्यान कसरी बढायो, जहाँ धेरै रुख छन् त्यो कसरी खाली होला? त्यो खाली हुन सक्दैन। त्यहाँ त अलरेडी धेरै रुख छन्, डेन्स छ रुख है, त्यो इनएक्सेसिबल छ, त्यहाँ झर्न डर लाग्छ अथवा के हुन्छ, जानै सकिँदैन रुख बढी भएर। D number, the security device has a heat dotted. Security डिभाइसमा hit के हिट गर्ने के छ जसले गर्दाखेरि which detects the presence of people and animal. Good, heat sensor छ।
सेन्सर।
यस, हिट सेन्सर छ। त्यो हिट सेन्सरले के हुन्छ, मान्छेको शरीरमा हिट हुन्छ नि त, हाम्रो शरीर त हिट हुन्छ, तातो हुन्छ हाम्रो शरीर। त्यसले गर्दाखेरि अब हिट सेन्सरले के हुने भयो, यहाँनिर कोही न कोही जिन्दा चिजहरू जाँदैछ भने। तिमीलाई थाहा छ सर्पको आँखामा पनि हिट सेन्सर हुन्छ। सर्पले फेरि जिन्दा मान्छेलाई त्यसरी देख्छ, जिन्दा चिज मान्छे जे भए पनि तातो छ भनेपछि उसमा पहेँलो पहेँलो देख्छ अनि त्यसपछि आएर स्वाट्ट टोकिहाल्छ। E number, the mountain tops were devoid of any vegetation. Mountain top कस्ता थिए? अब चाहिँ आयो बेयर हो। माउन्टेनको टपमा कहिले पनि धेरै जाडो भएर कुनै पनि के हुँदैन, त्यहाँ भेजिटेसन हुँदैन। भेजिटेसन भनेको के हो भन त? भेजिटेसन भनेको सागपात हो। भेजिटेसन यो छ नि यहाँनिर। भेजिटेसन भनेको खै बोट बिरुवाहरू, यस प्लान्ट्स। भेजिटेसन भनेको प्लान्ट्स। हामीले नयाँ वर्ड सिक्ने भनेकै यसरी नै हो है। वर्डको लिस्ट बनाएर रट्न थाल्यो भने कहिले पनि याद हुँदैन, याद भयो भने त्यो बिर्सिहाल्छ एक्जामसम्म। तिमीहरू प्यासेज पढ्दै पढ्दै बिचमा आएका वर्डहरूलाई यसरी सिक्यौ भने त्यो बढी इफेक्टिभ हुन्छ। प्लान्ट्स लाइफ, यस भेजिटेसन भनेको, नत्र सम्भव छैन, त्यसरी अरू तरिकाले हुँदैन। Which device is hard to make? कुन डिभाइस छ अप्ठ्यारो बनाउनको लागि? अप्ठ्यारो कुन डिभाइस छ for the scientist who study the weather? Weather study गर्ने साइन्टिस्टहरूको लागि बनाउन के
अल्ट्रासोनिक सेन्सर।
किन अप्ठ्यारो छ? कहाँ लेखेको छ त्यस्तो अल्ट्रासोनिक सेन्सर बनाउन अप्ठ्यारो छ भने?
लेखेछ त सर माथि।
छैन छैन, कहाँ छ खै देखाउ त। हो के हो आन्सर ल भन।
सर, त्यो यतापट्टि सर, त्यो विच अवेको साइडमा।
हजुर त्यो आन्सर होइन कान्छा। Which device is hard to make? कुन डिभाइस बनाउन अप्ठ्यारो भएको? स्नो मेजरिङ डिभाइस भनेको छ। स्नो मेजरिङ डिभाइस बनाउन अप्ठ्यारो, त्यो अल्ट्रासोनिक यो ऊ भन्ने केही पनि भनेको छैन, सबै अप्ठ्यारो नै छन्, जो पनि भयो भने अप्ठ्यारो छ, जसै कुनैले पनि एकुरेट डाटा दिन सक्दैन। त्यही भएर यो कुन सेट हो? यो सेट 2 हो भाइ, set 2 snow measuring device जुन पनि होस्, यहाँ हेरे सुरुमै लेखेको छ। Despite many high-tech instruments now available for the scientists who study weather, one of the remains relatively difficult to make. अरूभन्दा डिफिकल्ट छ बनाउन भने कुन हो त्यो? And that's calculating how much snow actually falls in a particular place during a snowstorm. कति स्नो पऱ्यो त्यो नाप्ने मसिन बनाउन अप्ठ्यारो छ भने है। आन्सर कसरी लेख्ने? स्नो मेजरिङ डिभाइस अनि यहाँदेखि सुरु गर्ने, is hard to make for the scientist who study the weather भनेर लेख्ने, ठिक छ? यसरी लेख्न सकिन्छ। साउन्ड छैन सर, साउन्ड किन नहोला? साउन्ड छैन र साउन्ड आएको छैन हो मेरो?
छ सर, क्लियर छ।
क्लियर छ।
आइरहेछ।
सर, आएको छ।
ओके, बी नम्बर, यो सबै लेखिदिनु पर्दैन होला है। Snow measuring device S capital लेख्ने अनि is hard to make for scientist who study the weather लेख्ने सक्यो। ठिक छ।
Sir.
B number,
आउँदैन सर, पर्दैन।
what does NCAR stand for? के हो यो क्वेसनले के भन्यो? क्वेसन बुझ्नु पऱ्यो पहिला त।
Full form.
Yes, stand for देख्यो भने फुल फर्म के हो भने सोध्यो है। What is the full form of भन्नु र what does this stand for भन्नु एउटै हो। ठिक छ। स्ट्यान्ड फर भनेको के रहेछ? फुल फर्म रहेछ।
फुल फर्म।
यस, अब त्यो फुल फर्म के हो? National Centre for Atmospheric Research. Very good. यसरी लेख्नु पऱ्यो NCAR। अब यहाँ स्ट्यान्ड फर छ त्यो क्वेसनमा, हामीले त स्ट्यान्ड्स फर लेख्नु पऱ्यो। किन लेख्नु पऱ्यो भन त? Stands for.
Does आएको छ नि त सर।
गुड। यहाँ डज आएको भएर स्ट्यान्ड्स लेख्नु पऱ्यो। अब यो स्ट्यान्डलाई हामीले स्ट्यान्ड्स बनायौँ, यहाँ डज आएको भएर। यो डज आयो भने यहाँ V5 लेख्नुपर्छ आन्सरमा। मानौ यहाँ डु आएको भए के लेख्थ्यौँ? डु आएको भए के लेख्थ्यौँ?
स्ट्यान्ड मात्रै।
स्ट्यान्ड मात्रै, स्ट्यान्ड मात्रै, स्ट्यान्ड्स लेख्ने थिएनौँ। Did आएको भए, DID did आएको भए के लेख्थ्यौँ?
स्ट्यान्ड नै हुन्छ सर।
Did आएको भए स्टुड लेख्थ्यौँ, STOOD stood. Did आएको भए,
थाहा हुँदैन।
ठिक छ, किनकि did भनेको V2 हो, त्यसो भए V2 लेख्नु पऱ्यो। NCAR stands for, अब यहाँ लेख, म्युट गर त, म्युट गर, म्युट गर। आफूले बोल्ने कुरा बोलेपछि टक्क म्युट गरिहाल्ने बानी गर है। यसरी आन्सर लेख्नु पऱ्यो है, ठिक छ। ल, यहाँ सी नम्बरको आन्सर लेख्छु। According to Ethan Gutmann, what is not so easy? ल भन आन्सर के हो? इथन गुटम्यानको अनुसार के चिज चाहिँ सजिलो छैन?
मेजरिङ स्नो होला sir.
Yes, measuring snow, snowfall. अब यहाँनिर त्यसरी नै लेख्नु पऱ्यो, एकर्डिङ भनेर, एकर्डिङ टु इथन गुटम्यान भनेर यहाँ लेख्ने। मेजरिङ, मेजरिङ के? Measuring snowfall
Snow.
of a particular area is not so easy है। यसरी लेख्नु पऱ्यो, measuring snowfall of a particular area is not so easy. ठिक छ?
Yes sir.
यस, म्युट गर सबैले। And next question, D number, what is the function of ultrasonic snow depth sensor? Ultrasonic snow depth सेन्सरको function के हो? के काम लाग्छ यो? मेजरिङ स्नोफल नै हो यसको पनि, तर यसमा अलि डिटेलमा लेख्नु पऱ्यो। सबै आन्सर एकैनासको लेखेर भएन होइन, यहाँबाट हेरेर क्वेसनबाट, यहाँ उसबाट हेरेर लेख्नु पऱ्यो। अल्ट्रासोनिक सेन्सर, अल्ट्रासोनिक यसको काम के हो भनेर, its function, ultrasonic depth snow depth sensors, its function is to send out a pulse of noise and measure how long it takes to bounce back from the surface below the snow भनेर यतिसम्म आन्सर लेख्नु पऱ्यो है। The function of ultrasonic sensor, snow depth sensor is इज भनेर यहाँनिर विच नलेख्ने, is to लेख्ने, is to send out a pulse of noise and measure how long it takes to bounce back from the surface below the snow भनेर लेख्यो भने त्यो पर्फेक्ट आन्सर हुन्छ है। ठिक छ, बुझ्दैछौ होइन?
Yes sir.
Measuring snow with ruler होइन, त्यो त अल्ट्रासोनिक सेन्सर भएन, त्यो त रुलरले नाप्या भयो नि त। यहाँ त सोनिक, अल्ट्रासोनिक भने चाहिँ साउन्डले नाप्या हुनु पऱ्यो, साउन्डले नापिने भयो है। साउन्ड कति देरमा फिर्ता आयो अनि साउन्ड कतिको स्पिडले ट्राभल गर्छ त्यसलाई मल्टिप्लाई गरेर निकाल्ने भयो डिस्टेन्स। ठिक छ, ओके नेक्स्ट ई नम्बर। ल क्वेसन पढ त, एकजनाले क्वेसन पढ त।
Basically, this is just a piece of the white painted wood on which snow can accumulate. What does the word this indicate?
Basically this is just a flat piece of white painted wood on which snow accumulates. What does the word this indicate? भनेको ल भन, यो क्वेसनले के भने बुझ्यौ?
Yes sir.
के भन्यो?
Sir, answer भनौँ।
भन।
त्यो व्हाइट कलरको एउटा काठको चौर जसमा हिउँ जम्मा भएको।
बेसिकली सामान्य रूपमा भन्दाखेरि यो चाहिँ एउटा flat piece of white painted wood हो, व्हाइट पेन्ट गरेको वुड हो एउटा यो, जसमा चाहिँ स्नो जम्मा हुन्छ भने। अब क्वेसनले के सोधेको छ, यो भनेको के हो भनेर। यो शब्द दिस भनेको के हो, यो कसलाई भन्यो, केलाई भन्यो यो भनेर?
यो वुडलाई, फ्ल्याट पिसलाई।
फ्ल्याट पिस अफ वुडलाई त भने हो, तर यो हो यस्तो लेख्नु पऱ्यो यहाँ।
स्नो बोर्डलाई।
यहाँ हेर, यो सेन्टेन्स होइन, बेसिकली this is just भनेको नि, यो के हो त? यो दिस भनेको के हो? यहाँ हेर त, यो हेर। Scientists have also learned they could improve the result both manually and high-tech method of snow measurement by using the something called snowboard भने। ए दिस भनेको स्नोबोर्ड रहेछ। Basically this is just a flat piece हो भने त्यसपछि भने दिस भनेको के हो त? स्नोबोर्ड हो। The answer is, what does the word this refer to? Answer कसरी लेख्नु पर्यो? ई नम्बरको the word
The word
this indicates
the
snowboard हो। यसलाई इन्भर्टेड कमाभित्र हालिदिनु, फुल स्टप। ठिक छ, यसरी लेख्ने हो। ल यति लेख्यो भनेपछि तिम्रो कहाँ नम्बर, कहाँनिर नम्बर काटिने, नम्बर काट्ने कुनै ठाउँै छैन, 15मा 15 आउँछ। अब यति मिस्टेक यति एकुरेटली नहोला इक्जाममा, एक दुईवटा पनि मिस्टेक भयो भने त केही फरक परेन होइन, धेरै मिस्टेक हुनु भएन। ओके, ल त्यति बेला बुद्धिले कस्तो काम गर्छ भन्ने हो, ठिक काम गर्छ कि गर्दैन भन्ने हो कि। ठिक काम गरिदियो भने त राम्रै भयो, ठिक काम गरेन भने नि बर्बाद हुन्छ। म तिमीहरूलाई पिडिएफ पठाइदिन्छु है, चिन्ता नगर्नु। ओके, अब हामी जाउँ लिट्रेचरमा। लिट्रेचर हामीलाई कति मार्क्सको आउँछ? 20 मार्क्सको हो। 20 मार्क्समध्ये 10 मार्क्सको सर्ट, 10 मार्क्सको लङ। अब जाउँ हामी पहिला सर्टमा। 20 मार्क्सको छ भने यसलाई हामी 50 मिनटसम्म टाइम दिन सक्छौँ है, 50 मिनटसम्म। अहिलेसम्म हामीलाई 45 मिनट भइसक्यो। सर 45 मिनट 15 मार्क्सको लागि मात्र दियौँ अनि 20 मार्क्सको लागि 50 मिनट कसरी दिने भन्छौ भने 45 मिनट किन लाग्यो कि मैले यो प्यासेजलाई एक एक लाइन बाई लाइन पुरा एक्सप्लेन गरेँ तिमीहरूलाई। तिमीले इक्जाममा कसैलाई एक्सप्लेन गर्नु पर्दैन, तिमीलाई त्यति टाइम लाग्दैन, कम टाइममै भइहाल्छ। So don't worry. हामीलाई सबभन्दा बढी टाइम, मलाई पढाउन सबभन्दा कम टाइम जेमा लाग्छ, तिमीलाई लेख्नमा सबभन्दा बढी टाइम लाग्ने त्यसमै हो। जस्तो यो मलाई सबभन्दा कम टाइम लाग्ने पढाउनमा भनेको राइटिङमा हो। राइटिङ पढाउन मलाई केही टाइम लाग्दैन, खालि त्यहाँबाट पढेर त्यहाँ बुझाइदिन्छु भइहाल्यो। तर तिमीहरूलाई सबभन्दा बढी टाइम त्यसमै लाग्छ। Okay, now let's go here. Question number 2, 75 वर्ड्समा आन्सर देऊ भनेको छ सबै क्वेसनको। A number, how did Evans and Hooker know about the treasure in the forest? कसले लेखेको रे treasure in the forest? Mute गर न, म्युट गर, म्युट गर। आन्सर दिन सक्ने बित्तिकै च्याक्क तिमीहरू गर्दै भन्दैछु म, अनम्युट गर्दै भन्दैछु।
पेज नम्बर कति हो?
त्यही पेज हो, क्वेसन नम्बर 2 मा
सेट के सेट?
37।
37 अरे।
अस्मिता पौडेल।
ल हेर, how did Evans and Hooker know about the treasure? ट्रेजरको बारेमा कसरी थाहा पायो तिनीहरूले, इभान र हुकरले?
सर, म भनौँ?
भन।
सर, इभान र हुकर चाहिँ एउटा चाइनिज म्यान चिङहीबाट थाहा पाएको हो। चिङहीसँग म्याप पनि थियो।
अनि च्याङ ही भन्ने मान्छेसँग एउटा स्पेनिस खजानाको, स्पेनिस जहाज जुन डुबेको थियो, स्पेनिस जहाज डुबिसकेपछि त्यो जहाजले जहाँ सुन लुकाएको थियो त्यसको खजाना चाहिँ, खजानाको म्याप च्याङहीसँग थियो है। त्यो म्याप च्याङहीबाट चोरेर हो कि च्याङहीलाई मारेर हो कि कसरी हो थाहा छैन, तर यिनीहरूले त्यो म्यापको खजाना आफूसँग लिए, के अरे खजानाको म्याप आफूसँग लिए। अनि त्यो म्याप लगेर यिनीहरू कहाँ गए? सिधा त्यो आइल्यान्डमा गए। एउटा ट्रपिकल आइल्यान्ड थियो, त्यो आइल्यान्डमा गए। त्यो म्याप हेर्दै हेर्दै ठ्याक्क जहाँनिर खजाना त्यहाँनिर पुगे। यसरी यति कुरा लेख्नु पर्यो। लेख्ने कसरी? यसरी लेख्ने यहाँ। H.G. Wells, the author of Treasure in the Forest, portrays Evans and Hooker as treasure seekers who learned about the treasure from the Spanish map. Spanish map को बारेमा ट्रेजर उनले थाहा पाए। They had stolen from Chinese man. Chinese manबाट चोरेको म्याप, स्पेनिस म्याप। खासमा म्याप स्पेनिस हो, तर त्यसले चोरेको चाइनिज मान्छेबाट हो भनेर भन्नु पर्यो। This map contained precise direction leading to the gold hidden beneath stones in the forest. ढुङ्गाको तल, beneath stones, त्यहाँ ढुङ्गाको तल गोल्ड चाहिँ हिडन गरेको छ, हाइड गरेको छ इन the फरेस्टमा भनेर त्यो डाइरेक्सन साइरेक्सन सबै कुरा एकदम क्लियरली, प्रिसाइज भनेको एकदम क्लियरली त्यो म्यापले देखाएको थियो। By carefully studying the map, एकदम राम्रोसँग तिनीहरूले म्याप पढे, म्यापलाई हेरे, they identify the exact location of the treasure. त्यो हेरेर यिनीहरूले थाहा पाए। Setting the stage for their adventure, अनि तिनीहरूले आफ्नो एडभेन्चरको लागि एउटा स्टेज खडा गरे। स्टेज भनेको के हो? त्यो जङ्गल, त्यो खोला, त्यो के अरे समुद्र, त्यो खोला, त्यो रुखहरू, त्यो सब। And the unfolding drama of the story. अनि त्यहाँबाट हामीलाई त्यो स्टोरी पढ्न मजा आयो त्यहाँबाट, त्यो ड्रामा पढ्नको लागि। त्यो ड्रामा त होइन, स्टोरी हो, तर स्टोरीभित्र पनि एउटा ड्रामा छ नि त, नाटक त छ नि त तिनीहरूको। ल त्यस्तो। नेक्स्ट क्वेसन, स्टोरी त सबैलाई थाहा होला है, स्टोरी थाहा भएन भने लेख्न सकिँदैन। नेक्स्ट क्वेसन बी नम्बर हेर है। According to the tourist, why is the West indebted to the East? ल भन मलाई, वेस्ट र इस्ट भनेको के हो? क्वेसन कसले बुझ्यो?
पूर्व र पश्चिम।
होइन, पूर्व र पश्चिम मात्र होइन, यसको डिप मिनिङ छ। इस्ट
सर, यसको मिनिङ पूर्वले पश्चिमलाई धर्म, दर्शन र महत्त्वपूर्ण ज्ञान दिएको हो।
त्यो त ठिक छ, र क्वेसनले इस्ट र वेस्ट भनेर केलाई भने त्यो बताऊ मलाई पहिला।
पूर्वीय दर्शन र पाश्चात्य दर्शनलाई।
West have different civilization.
East ल ठिक छ, पूर्वीय दर्शन पाश्चात्य दर्शन भने पूर्व भनेको कुन ठाउँ हो र पश्चिम भनेको कुन ठाउँ हो?
नेपाल र अमेरिका।
पूर्व भनेको एसियाको भूभाग, पश्चिम भनेको युरोपको
पूर्व भनेको कता?
एसियाली क्षेत्र भनौँ न सर।
पूर्व भनेको एसियाली क्षेत्र, गुड, भेरी गुड। अनि पश्चिम भनेको?
Europe, America.
यस, एक्ज्याक्टली हो, त्यही हो। पृथ्वीको यो अर्थ छ, यो अर्थलाई दुई भागमा बाँडेको छ, बाँड्न त चारमा बाँडेको छ, तर दुई भागमा यस्तो ठाडो पारेर दुई भागमा। यो आदि चाहिँ हो पूर्वीय गोलार्ध, यसलाई भनिन्छ इस्टर्न हेमिस्फियर, यहाँ छ इस्टर्न हेमिस्फियर। अनि यो चाहिँ हो वेस्टर्न हेमिस्फियर, पश्चिमी गोलार्ध र पूर्वीय गोलार्ध। अब यो जुन जुन पूर्वीय गोलार्धमा पर्छन् हैन, यिनीहरूलाई चाहिँ पूर्वीय देशहरू भन्छ, अनि जो पश्चिमतिर पर्छ यिनी सबलाई पश्चिमी देशहरू भन्छ। अब यो America, Europe, North America, South America यिनीहरू सबै यहाँ पर्छन्। अनि पूर्वीयमा चाहिँ हाम्रो एसिया भयो, अनि अस्ट्रेलिया पनि पर्छ, अस्ट्रेलिया पनि पर्छ, एसिया, अस्ट्रेलिया। अब एसिया भनेपछि विश्वका सबभन्दा ठुल्ठुला देशहरू, ठुला ठुला देशहरू आइसके, त्यस्तो पनि भयो। अफ्रिकाको पनि आदि पर्छ यसमा। ल त्यो अब यो चाहिँ पश्चिम पूर्वीय मान्छे, पश्चिम चाहिँ किन पूर्वको के भनेको छ? इन्डेप्टेड भनेको के हो? इन्डेप्टेड भनेको
ऋणी।
ऋणी। Very good. पश्चिम चाहिँ पूर्वको ऋणी छ अरे। अमेरिकनहरू हाम्रो ऋणी किन छन्? किनकि हामीबाट उनीहरूले धेरै राम्रो राम्रो फिलोसफिकल ज्ञानहरू सिके, मेडिटेसन गर्नुपर्छ भन्ने सिके, हाम्रा ऋषिमुनिहरूले पत्ता लगाएका कुराहरूलाई उनीहरूलाई काम लागे धेरै, हाम्रा वेद पुराण यिनीहरूले पढेर धेरै ज्ञान पाउन सकिन्छ, ती पढेर पनि उनीहरूले धेरै कुरा थाहा पाए। त्यही भएर यिनीहरूले के गरे, यो हामीहरू ऋणी छौँ भनेर, त हामीहरू तिमीहरूको ऋणी छौँ भनेर टुरिस्टले चाहिँ कसलाई भनेको छ? गाइडलाई भनेको छ। अब ती कुराहरू यहाँ हेर कसरी लेख्ने। Shankar Lamichhane, the writer of Half Closed Eyes of Buddha and the Slowly Sinking Sun, illustrate the tourist view. टुरिस्टको भ्यूलाई चाहिँ इलस्ट्रेट गरेको छ, देखाइएको छ यसमा, that the West owes a debt to East. Debt भन्छ यसलाई, डेप्ट भन्दैन, डेट। पढ्ने चाहिँ यसलाई DET हो है, तर लेखेको चाहिँ DEBT हुन्छ, पढ्ने डेट, लेख्ने डेप्ट है। Owes a debt to East for its profound philosophical and spiritual contribution. कति धेरै आत्मीय र यो चाहिँ के छ, के भन्छ, फिलोसफिकल भन्नाले के रे, फिलोसफिकल भनेको के, दार्शनिक कन्ट्रिब्युसन छ। दर्शनशास्त्रमा धेरै ठुला ठुला दार्शनिकहरू यहाँ हाम्रो यहाँ जन्मेका छन्, यिनबाट धेरै कुरा सिक्न पाएको छ। जस्तो कौटिल्य भयो, चाणक्य भयो, यिनीहरूबाट हामीले धेरै कुरा सिक्न पाएका छौँ। त्यही भएर हामी ऋणी छौँ, तपाईँहरूको ज्ञानको पनि ऋणी छौँ भन्न खोजेको कि उनीहरूले। The East has provided wisdom, विवेक, सोच विचार, मेडिटेसन, ध्यान, मेडिटेसन गर्ने प्र्याक्टिसहरू अनि कल्चरको पनि कुराहरू, धेरै कुरा हामीले सिकेका छौँ। That have enriched the Western perspective on life and humanity. जीवनमा, लाइफमा र ह्युम्यानिटीमा धेरै कुराहरू इम्प्रुभमेन्ट भएको छ पूर्वको। अब यो भनेको त टुरिस्टले मात्र भने, अमेरिकनहरू त यस्तो सोच्दैनन् सोच्न त है, तर पनि ठिकै छ, अब के गर्ने। Despite Western advancement in science and technology, science र टेक्नोलोजीमा त कुनै शङ्कै छैन, यो वेस्ट चाहिँ हामी इस्टभन्दा धेरै अगाडि छ विकासमा, साइन्समा, टेक्नोलोजीमा। तर the tourist acknowledges, टुरिस्टले यो कुरा चाहिँ बिर्सिँदैन कि that the East teaching guide individuals towards deeper understanding and inner peace. भित्री शान्ति पाउन, इनर पिस पाउन र अन्डरस्ट्यान्डिङ, कुनै पनि कुरालाई राम्रोसँग बुझ्नको लागि इस्टको टिचिङ धेरै ठुलो कुरा हो। जस्तै ओशो हो, ओशो भनेको महान फिलोसोफर यहाँ जन्मियो, सद्गुरु होइन। अनि त्यसपछि अरू को छन् यस्ता महान मान्छे? कौटिल्य हो, चाणक्य अनि कालिदास, यस्ता यस्ता मान्छे जसले विश्वभरि ज्ञान फैलाउनमा यिनको धेरै ठुलो हात छ। यी मान्छेहरूबाट हामीले यस्ता यस्ता कुरा सिक्न पाएका छौँ। त्यही भएर तिमीहरूलाई धन्यवाद छ, तिमी पश्चिमाहरूलाई, पूर्वीयहरूलाई धन्यवाद छ भन्। हामी पूर्वीय, उनीहरू पश्चिमा। अब यहाँ नेपाल हेर्ने हो भने चाहिँ मैले पश्चिमा हो, नेपालको हेर्ने हो भने चाहिँ, किनकि म नेपालको सबभन्दा पश्चिम भागबाट बोलिरहेको छु। अब यसमा कोही पूर्वीय छन्, कोही पश्चिमा छन्, होइन? हाम्रो लागि त सबै पश्चिम, सबै पूर्व। पश्चिममा बस्ने मान्छे, नेपालको पश्चिमी कुनामा बस्ने मान्छेको लागि, होइन? नेपालको म्याप त राम्रो बनाउनु आउँदैन, होइन? तर पनि म यस्तो एउटा इक्जाम्पलको लागि बनाउँछु। यो नेपालको म यहाँनिर बस्छु, यो नेपाल भयो मानौ, म्याप धेरै राम्रो। अब यहाँबाट सबै यता पुरै पुरै पूर्व हो नि त। यहाँ बस्ने मान्छे पनि पूर्वीय मेरो लागि, यहाँको पनि पूर्वीय, यहाँको त अब भइहाल्यो। यहाँ बस्ने मान्छे पनि पूर्वैको भयो कि मेरो लागि, किनकि मभन्दा त पूर्वै छ नि त। यस्तो अब हामी चाहिँ पश्चिममा बस्ने मान्छे भयो, नेपालको लागि चाहिँ म पश्चिममा भएँ, तर विश्वको लागि के भएँ, म पूर्वीय भएँ। किन? किनकि म नेपालमा बस्छु, नेपाल पूर्वमा पर्छ। ओके, ल त्यो कुरा भयो। अब नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर बीको or question. What does Pelayo find in his courtyard? आफ्नो घरको पछाडि पिलायोले के भेट्यो? A very old man with enormous wings. के भेट्यो?
सर, एउटा बुढो मान्छे जसको पखेटा भएको।
यो भेट्यो। यहीँ लेखेको छ आन्सर, यही त भेट्यो नि। एउटा बुढो मान्छे भेट्यो जसको ठुलो पखेटा थियो। आन्सर यति हो। अब यसलाई मिलाएर लेख्नु पऱ्यो, अलि लामो एक्सप्लेन गरेर।
धेरै
त्यस्तो मान्छे भेट्यो जो एउटा बुढो मान्छे थियो, पखेटा भएको, ऊ चाहिँ पुरै एकदम कमजोर देखिन्थ्यो, धेरै बुढो थियो, उसको टाउकोमा कपाल थिएन, बिरामी जस्तो देखिन्थ्यो, कमजोर थियो होइन, उसको प्वाखमा पुरै हिलोमा डुबेको थियो,
Something
त्यस्तो त्यस्तो थियो। अनि एकजना बहिनीले के भन्दै थियो, तिमी पनि भन त बहिनी, तिम्रो कुरा पनि सुन।
सर, एउटा बुढो मान्छे भेटेको थियो जसको ठुल्ठुलो पखेटा थियो अनि धेरै कमजोर भएको, फोहोर भएको थियो।
अनि त्यो त मैले पनि भनेको थिएँ, त्यो बाहेक अरू के भन न, त्यति होइन, त्यति नै त हो नि। ल अब 75 वर्ड्स कसरी पुर्याउने, यसरी पुर्याउने। गेब्रियल गार्सिया मार्क्युज लेख्दाखेरि तिनवटा वर्ड त यही भइहाल्यो। The author of भन्दाखेरि 3 3 6 भइहाल्यो। A very old man with enormous wing भन्दाखेरि अब यसरी बढाउने है। Describes Pelayo discovering an unusual sight in his courtyard. Unusual sight, unusual भनेको के होला भन त? अनयुजुअल साइट भनेको, अनयुजुअल साइट भनेको के?
साइट भनेको चाहिँ आँखा नदेख्ने।
सधैँ नदेख्न पाइने, देख्न नपाइने, जुन कहिलेकाहीँ मात्र देखिन्छ, अनयुजुअल, जो कहिल्यै देख्न पाइएको थिएन अहिलेसम्म, त्यस्तो साइट देख्यो, त्यस्तो चिज देख्यो भने, त्यस्तो दृश्य देख्यो। के देख्यो त? अ फ्राइल, एकदम कमजोर old man with enormous wings lying on the mud. र कमजोर र बुढो मान्छे हिलोमा, 3 दिनदेखि पानी परिरहेको थियो नि त, ऊ त खोलामा गङ्गेटा फालेर, समुद्रमा गङ्गेटा फालेर आउँदै थियो। उसको घरभरि गङ्गेटै गङ्गेटा भएको छन्। 3 दिनदेखि घरमा पानी परिरहेको छ, गाउँमा पुरै बच्चा बिरामी भएको छ, उनको भर्खर भर्खर नयाँ बच्चा जन्मिया छ, त्यो बच्चा बिरामी भएको छ, घरभरि गङ्गेटाले फोहोर गरेको छ, गङ्गेटै गङ्गेटा आएको छन्। तिन सबै गङ्गेटालाई बटुलेर बाल्टीमा हालेर खोला त्यो समुद्रमा फाल्न गएको थियो पिलायो। फर्केर आउँदाखेरि के देख्यो उसले? एउटा बुढो मान्छे जो पुरै माटोमा हिलोमा डुबेको छ होइन, उठि पनि सकेको छैन, आफ्नो वेट आफैले धान्न सकेको छैन, त्यस्तो मान्छे देख्यो, अचम्म पऱ्यो। त्यो मान्छे कस्तो थियो? डर्टी, विक एन्ड डिसओरिएन्टेड, कुनै चिजमा पनि इन्ट्रेस्ट नभएको जस्तो थियो, गलत ठाउँमा पुगे जस्तो थियो, डिसओरिएन्टेड हुने, जहाँ जानुपर्ने हो त्यहाँ नगएर अर्कै ठाउँमा आएको थियो। But his wings suggest something extraordinary. विङ्सले चाहिँ के थाहा पाउँथ्यो, यो चाहिँ मान्छे सामान्य मान्छे होइन, एक्स्ट्रा अर्डिनरी मान्छे होइन। इनिसियली सुरुमा के गर्यो, Pelayo and his wife Elisenda are confused and frightened. सुरुमा तिनीहरू डराए, कन्फ्युज पनि भयो त्यो देखेर। Unsure whether he is an angel or strange creature. यो आकाशबाट स्वर्गबाट खसेको परी त होइन, एन्जल त होइन, यो पक्का पनि के हो त, यो बुढो हो, परो, परी होइन, यो परो हो। एन्जल भनेको परी हो। अब यहाँ इङ्ग्लिसमा चाहिँ एउटै वर्ड हुन्छ परी र परोको लागि। हाम्रो यहाँ चाहिँ दुइटा, अहिले मैले बनाएको भर्खरै यो परो भन्ने वर्ड चाहिँ, यो परो भन्ने वर्ड चाहिँ मेरो इन्भेन्सन हो है, आफ्नो प्योर, यो कहीँ पनि अरू डिक्सनरीमा हेरे पनि भेटाउँदैन तिमीहरू।
म्यानलाई परो।
भर्खर मैले बनाएको वर्ड,
Yes sir, yes sir.
भर्खर त होइन, बनाउनु त अगाडि बनाएँ। जुन दिनदेखि यो पाठ पढाउनु सुरु गरेँ म जहिले पनि यसलाई परो नै भन्छु। ओके, एउटा एन्जल चाहिँ देखेँ तिनीहरूले, अर स्ट्रेन्ज क्रिएचर देखेँ, अचम्म लाग्दो त्यो क्रिएचर भनौँ न, अब लिभिङ थिङ देखेँ। This discovery sets the tone of magical realism of the story. यो म्याजिकल रियलिजम यसलाई किन भनेको भनेपछि यसमा रियालिटी जस्तै देखाएको छ तर म्याजिक छ पुरै। म्याजिक त यस्तो छ, म्याजिकल त्यो मान्छे आयो होइन, पुरै म्याजिकल कब हुन्थ्यो, रियालिटी हुन्थेन, यस्तो भएको भए। यो स्टोरी जस्तो छ त्यस्तो चाहिँ रियालिटी हो, यस्तै हुन्छ रियालिटीमा। कोही चाहिँ अचम्मको चिज आयो भने चाहिँ गाउँभरिका मान्छे हेर्न आउँछन्, तर रियलिजम नभएको भए के हुन्थ्यो कि यो जुन मान्छे परेको जस्तो यो परो जुन आयो नि, यो आएर पुरा के एकदम तिनीहरूलाई चाहिँ धेरै पावरफुल हुने, घर उठाइदिने, पृथ्वी फोडिदिने, यस्तो गरिदिने उस्तो गरिदिने, त्यो रियालिटी होइन नि त, त्यस्तो त हुँदैन नि त। हो, त्यो भएको भए रियलिजम हुन्थेन। धेरै पैसा भएको, पैसा त अब हुनसक्छ, जस्तै अब सुपरम्यान जस्तो के जे पनि गरिदिने, त्यो रियलिजम भएन, त्यसमा कुनै पनि रियलिजम छैन। तर म्याजिक त छ, तर रियलिजम पनि छ। म्याजिक किन छ? परो जस्तो मान्छे आएको छ। रियलिजम किन छ? उसले केही पनि असामान्य गरेको छैन, सामान्य रियालिटीमा जस्तो हुन्छ त्यस्तै। अब जस्तै तिम्रो घरमा केही नयाँ चिज ल्यायो भने होइन, 18 चक्के गाडी ल्यायो भने मान्छे हेर्न आउँछन् कि नै, त्यो रियालिटी हो। अब त्यस्तै यहाँनिर पनि यस्तो यस्तो चिज आयो जसमा अब यो भिड लाग्नु स्वाभाविक हो। अब तिमीहरूले काहीँ सुन्यौ फलानु ठाउँमा 5वटा खुट्टा भएको गाई छ भनेर सुन्यौ भने तिमी हेर्न जान्छौ कि नै? जो पनि जान्छ नि त, 5वटा खुट्टा भएको उत्तरी हेर्न जाउँ त। एउटा फलानु ठाउँमा एउटा महिलाले 8वटा बच्चालाई जन्म दियो भने ओहो कस्तो रहेछ हेर्न जाउँ त भनेर जान्छन्। त्यस्तै हो यो, त्यही भएर यो रियालिटी भयो। गाउँभरिका मान्छे हेर्न आएछन्, फोहोर गरेका छन्, त्यो मान्छेले केही रियाक्ट गर्दैन, त्यही भएर त्यसलाई ढुङ्गा हानेका छन्, पिटेका छन्, त्यही भएर त्यसलाई म्याजिकल रियलिजम भन्यो। म्याजिक त छ, रियलिजम पनि छ। नेक्स्ट क्वेसन, अर्को क्वेसनमा जाउँ, C number. Discuss every morning I wake as a prayer to God. Every morning I wake भन्ने पोइम जुन छ, यो पोइम होइन, यो चाहिँ एउटा प्रार्थना हो भगवान्लाई गरेको। जस्तो हामी सरस्वती वन्दना गर्छौँ, त्यस्तै यो हनुमान चालिसा पढ्छौँ, त्यस्तै यो प्रेयर टु गड हो भनेर भनेको हो कि होइन? हो, पक्कै पनि हो। किन हो? यसमा के भन्छ उसले? है भगवान्, जहिले जहिले म उठ्छु म एउटै प्रार्थना गर्छु हजुरलाई, जति पनि यो संसारका कमजोर र निर्दयका मान्छेहरू छन् यिनीहरूको सेवा गर्नु, यिनीहरूलाई बचाएर राख्नु, हामीमाथि कसैलाई पनि भेदभाव नगरिदिनु, यस्तो गरिदिनु। यो के हो? यो भनेको यस्तो होइन, ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे भने जस्तै होइन त? प्रभुकै शरणमा हामी पर्छौँ, यस्तो उस्तो, त्यो हामी पनि त्यही त हुन्छ नि, होइन न?
Yes, sir.
हो कि होइन?
Yes, sir.
तन मन धन सब कुछ है तेरा प्रभु सब कुछ है तेरा भनेर त्यही त भन्छ नि, हो कि होइन? हो, त्यही भएर यो पनि एउटा प्रेरणा, हाम्रो रक्षा गर्नु त भन्यो भने हामीले पनि त्यो प्रेयरमा।
वाह वाह।
यसमा पनि डिलन टमसले त्यस्तै भनेका छन्। डाइलन थोमस भन्ने होइन, डिलन टमस, टमस भन्ने है, थोमस भन्ने होइन, टमस।
Thomas.
Yes,
Thomas Alva Edison. Thomas Alva Edison.
ठिल्टाको ठ।
Thomas Alva Edison.
थ होइन, ट, Thomas. Dylan Thomas, the author of the poem Every Morning I Wake, expresses gratitude, सम्मान देखाएको छन्, and reverence to the God for the gift of life. एकदम धन्यवाद दिन चाहन्छन् भगवान्लाई, होइन? किन? भगवान्ले हामीलाई एउटा गिफ्ट दिनुभयो, लाइफ, हामीलाई यो संसारमा जन्म दिनुभयो भगवान् हजुरले, हजुरको महान, हजुरको लीला अपरम्पार छ भनेर। The poem reflects his deep appreciation for the beauty of the world. Beautiful world बनाइदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्छ उसले, एप्रिसिएट गर्छ भगवान्लाई। एन्ड the human experience, यो यसमा पनि ह्युमन एक्सपिरियन्स दिएकोमा धन्यवाद हुन्छ। Comparing each awakening to the prayer of thanks. जति पनि उसले शब्द बोलेको छ त्यो सब के छन्? प्रेयर छन्, प्रेयर अफ थ्याङ्क्सको प्रेयर मात्रै छन्। थ्रु विभिन्न इमेजरी, अब विभिन्न इमेज युज गरेको छ राइटरले यसमा। Thomas conveys his awe, awe भनेको खुसी, for nature, love and divine, portraying life as precious blessing. यो जीवन के हो? एउटा अमूल्य वरदान हो हामीलाई मिलेको भने। Deserving the gratitude and celebration of each day. धन्यवाद दिन्छ भगवान्लाई र सेलिब्रेट गर्छ हरेक दिन, एक दिन अझै बाँच्न पाएकोमा तपाईँलाई धन्यवाद छ भगवान्, भोलि बिहान पनि यस्तै उठ्न पाऊँ, आज सुत्छु भोलि बिहान पनि उठ्न पाऊँ, हजुरको पूजा गर्न पाऊँ भगवान् बिहान उठेर भन्दै, होइन? Okay, D number. Why was the author horrified when he visited the library a couple of months ago? ल भन त यसको आन्सर। कसले लेखेको रे यो on libraries?
Oliver Sacks.
Old.
Oliver Sacks. Oliver Sacks was a gay. थाहा छैन तिमीहरूलाई यो कुरा? एकदम लर्न मान्छे हुनु नि, he is a neuro scientist पनि हुन्, but he is a gay.
खै sir.
तिमीहरूले यो कुरा पढ्यो कि पढेन? उनले यस खै होइन
खै।
यस सर, थाहा छ।
उनको हजुर ओलिभर स्याक्सले एउटा केटा मान्छेसँग बिहा गरेको थिए, अहिले पनि गरेका छन् भनौँ न।
Sir, त्यो लाइब्रेरी।
एन्ड यसमा चाहिँ के भनेको छ भनेपछि यो अब यहाँ कपाल अफ मन्थ अगो भनेको छ, अब यसमा त कपाल अफ मन्थ अगो भनेको छ, तर यो चाहिँ ठ्याक्क किताबको क्वेसन ल्याएर राखे हो जस्ताको त्यस्तै। यहाँ चाहिँ के भनेको छ, केही महिना अगाडि भन्नाले लास्टतिर, त्यो पाठको लास्टतिर जब ओलिभर स्याक्स चाहिँ लाइब्रेरी गए, लाइब्रेरी जाँदाखेरि उनी किन तर्सिए, उनको सातो गयो रे, किन गयो सातो, ल बताऊ
त्यो लाइब्रेरी सुनसान, बिग्रिएको र बेवास्ता भएको थियो। जस्तो राम्रो लाइब्रेरी थिएन।
फेरि भन त।
त्यो लाइब्रेरी चाहिँ सुनसान, बेवास्ता बिग्रिएको थियो अनि पहिले जस्तो राम्रो थिएन।
तिमीले सबभन्दा इम्पोर्टेन्ट कुरा छुटाइदियो, सबभन्दा इम्पोर्टेन्ट कुरा तिमीले छुटाइदियो है, त्योभन्दा इम्पोर्टेन्ट कुरा अर्को छ।
त्यो मोडर्नाइज भएको थियो।
हजुर, के एडभान्स भनेको, एडभान्स भए नराम्रो किन
सब एडभान्स भइहालेको थियो।
पुरानो बुकहरू हटाएर सब कम्प्युटरहरू आयो।
भएर? भेरी गुड हो, यो कुरा हो।
बुकहरू जलाएको थियो।
मेन कुरा भनेको के हो कि बुकहरूलाई सबैलाई नष्ट गरेर एक एक पिस मात्रै बुक राखेर बाँकी सबै जति पहिला लाइब्रेरीमा बुक राख्न ठाउँ हुन्थेन, अहिले चाहिँ ती सब कुराहरूलाई डिजिटलाइज गरेर कम्प्युटर राखेर बुकहरूलाई हटाइदिएको थियो। त्यही भएर उसलाई उसको सातो गयो धन्नै, त्यस्तो भन्नु पऱ्यो है। मेन कुरा त्यो हो। किन? किनकि बुक हटाएर कम्प्युटर राखेको हुनाले। ल हेर अब ती कुरालाई कसरी लेख्ने त? Oliver Sacks, the author of On Libraries, On Libraries author Oliver स्याक्सले के गरे? फेल्ट हरिफाइड, हरिफाइड एकदम तर्सिए, डराए, सातो गयो। During his recent visit, library visit, upon seeing it's transformed into a technology driven space. अब यो चाहिँ बुक ड्राइभन स्पेस नभएर टेक्नोलोजी ड्राइभन स्पेस भएको हुनाले टेक्नोलोजी ड्राइभन स्पेसमा ऊ ट्रान्सफर्म भयो। ट्रान्सफर्म भने के? चेन्ज भयो। पहिला जुन बुक ड्राइभन स्पेस थियो, अब त्यो चेन्ज भएर टेक्नोलोजी ड्राइभन स्पेस भयो। त्यो देखेर उनको सातो गयो। He lamented, उनले दुःख व्यक्त गरे। किन? The loss of quiet reading area, शान्त भएर पढ्ने एरियाहरूको, and the absence of book on the shelves, त्यो बुक राख्ने सेल्फ्समा बुक नभएको देखेर उनले के गरे? लेमेन्ट गरे, दुःख व्यक्त गरे। Replaced instead by computers and screens, जहाँ पनि कम्प्युटर र स्क्रिन मात्रै देखे उनले। Sacks viewed this shift as the detachment from traditional essence of libraries. उनीहरूले चाहिँ के गरे, यो कुरालाई चाहिँ ट्रेडिसनल जुन लाइब्रेरीसँगको उनको लाइब्रेरीसँग उनलाई अलग गरिदिए जस्तै लाग्यो, डिट्याच गरिदियो उनी, किनकि उनको जीवनको म्याक्सिमम् टाइम लाइब्रेरीभित्रै बित्थ्यो। उनी पढ्न मन पराउने मान्छे हुन्, धेरै मन पराउने मान्छे, पढ्न धेरै पढेको मान्छे, धेरै ज्ञानी मान्छे। एन्ड उनी कस्ता मान्छे हुन्? अरूले पढाएको मन नपराउने, आफै पढ्न मन पराउने, आफै पढेर सिक्न मन पराउने। The place for reflection, knowledge and discovery. Library कस्तो प्लेस हो? रिफ्लेक्सनको लागि, कस्तो म मान्छे कस्तो रहेछु आफूलाई बुझ्नको लागि राम्रो ठाउँ हो, नलेज पाउनुको लागि राम्रो ठाउँ हो र डिस्कभरी गर्नको लागि राम्रो ठाउँ। The experience filled him with nostalgia. के हो नोस्टाल्जिया भनेको? एनिवान? नोस्टाल्जिया?
Remember past.
हजुर, रिमेम्बरिङ पास्ट, बिङ स्याड है, पछि विगतलाई सम्झेर दुखी हुनु नोस्टाल्जिया। एक्सपिरियन्स चाहिँ उसको कस्तो छ? Nostalgia from the libraries of his youth, जवानीमा हेरेका लाइब्रेरीका त्यो दुःख व्यक्त गर्दैछन्। डी नम्बर पनि भयो। अब डीको अर्को क्वेसन छ एउटा, डिस्क्राइब।
सर।
हजुर,
सर, एकचोटि फेरि बुझाइदिनु न यही।
यही अथर किन यो डराए, हरिफाइड भयो भने किनकि जुन चाहिँ बुक ड्राइभन वर्ल्ड थियो, बुक ड्राइभन बुक स्पेस, लाइब्रेरीमा सबभन्दा मेन कुरो बुक हुनुपर्ने, अब सबभन्दा मेन कुरो टेक्नोलोजी भयो। त्यो देखेर उनी डराए, हरिफाइड भए भने उनले दुःख व्यक्त गरे, लेमेन्ट गरे। क्वाइट रिडिङ एरिया, शान्त भएर पढ्न मिल्ने त्यो बुकहरूलाई मिस गरे, त्यो एरियालाई मिस गरे भनेको के। ओके, यो सब कुराहरू बुकहरूको ठाउँमा के आइसकेको थियो? Replaced by computer and screens. अनि त्यसपछि त्यसले स्याकले चाहिँ यसलाई कसरी देखे? डिट्याचमेन्ट, कम्प्युटर मलाई कम्प्युटरसँग जोड्यो भन्ने जाने कि उनले मलाई बुकबाट अलग गरिदियो भन्ने जाने। किनकि ओलिभर स्याक्सलाई कम्प्युटर चलाउन पनि राम्रोसँग आउँथेन, उनी साइन्टिस्ट भए पनि त्यति बेला कम्प्युटरहरू त्यति धेरै हुन्थेनन्।
पछि पछि त सिके होला नि, तर सुरुमा चाहिँ उनलाई त्यस्तो नराम्रो लाग्यो भन्न खोजेको हो। अब लाइब्रेरी भनेको एउटा रिफ्लेक्सन, नलेज भएको, डिस्कभरी हुने ठाउँ हो। अब यहाँ चाहिँ उनीहरूलाई दुःख छ। दुःख किन छ? उनको जवानीको यादहरूलाई मेटाएर राखिदियो कुनै मान्छेले भनेपछि त्यही भएर उनलाई दुःख लाग्यो भनेको। ठिक छ, बुझ्यौ?
बुझेँ sir.
Okay. Describe Mrs. Baroda's attachment to Gouvernail when they were alone at night. जब तिनीहरू राति एक्लै थिए त्यति बेला के भएको थियो याद छ कसैलाई? गोभर्नेल र बरोदाको बिचमा के भएको थियो?
सर, मिस्टर बरोडालाई अर्कै आकर्षण महसुस भए आफ्नो भावना थाम्न सकेनन्।
तिम्रो अलिक डिस्टर्ब आइरहेछ प्रतिभा। तिमीले यो सबै सेटहरू सल्भ गरिसके जस्तो लाग्यो मलाई चाहिँ, हो? पहिला आफैले पनि Set solve गरे हो तिमीले?
Yes sir. Yes sir.
Good, तिम्रो तयारी राम्रो छ। जसको माइक अलि क्लियर छ भन त, के भएको थियो त्यो दिन, त्यो रात मिस्टर बरोदा र गभर्नेल, मिसेस बरोदा र गभर्नेलको बिचमा थाहा छ कसैलाई? ओके, ल सुन म भन्छु। एउटा रुख छ, अँध्यारो छ, यहाँनिर रुखको तल मिसेस बरोदा, त्यो केटी, त्यो श्रीमती, उसकी बरोदाकी श्रीमती एक्लै बसिरहेकी छ। अनि परबाट गोभर्नेल आउँछ। गोभर्नेलको हात, गोभर्नेल आएको उसले देख्दिनँ, तर यहाँ बसेर उसले के देख्छ भनेपछि एउटा अँध्यारोमा त केही पनि देखिँदैन नि त, पुरै पिच ब्ल्याक छ। उसको हातमा जुन सिगार छ, उसले सिगार खान्छ, त्यो सिगारको जुन रातो आगो छ नि, त्यो आगो मात्र आएको देख्छ। त्यो आगो आएको देखेर उसलाई के थाहा पाउँछ, गभर्नेल आयो भनेर। किनकि उसको श्रीमान मिस्टर बरोदाले त्यो चुरोट खाँदैन, सिगार खाँदैन। अनि ऊ नजिक नजिक आयो, उसको सानसानो ढुङ्गाहरू राखेको छ बाटोमा, त्यो ढुङ्गा आउँदा आउँदा आवाज पनि आयो। अनि ऊ यहाँ आएर उसलाई कसले पठाएको रहेछ, उसकै श्रीमानले पठाएको रहेछ। अनि यहाँ ल्याएर एउटा स्कार्फ उसलाई दियो, यो ले तेरो स्कार्फ, जाडो छ, तेरो श्रीमानले स्कार्फ पठायो भनेर। अब यो यहाँनिर के बुझिन्छ भनेपछि जो मिस्टर ग्यास्टन थियो, बरोदा, मिस्टर बरोदा, उसले पनि चाहन्थ्यो कि मेरो साथी र मेरो श्रीमतीको बिचमा फ्रेन्डसिप होस् भनेर। तर फ्रेन्डसिप होस् भनेर राति अब मेरो श्रीमतीलाई भेट्न जा भनेर त नपठाउनु पर्ने, तर पठायो उसले। अब यहाँ आएर बसिसकेपछि मिस्टर गभर्नेल यहाँ आएर नाना थरीका गफ गर्न थाल्यो। नाना थरीको भनेर नराम्रो होइन, फेरि सबै सही सही कुरा गर्न थाल्यो। जस्तो हाम्रो जवानी यस्तो थियो, कलेज पढ्दाखेरि हामी यस्तो बदमासी गर्थ्यौँ, यो गर्थ्यौँ, ऊ गर्थ्यौँ, मस्ती गर्थ्यौँ, पढ्थ्यौँ, अनि बजार घुम्न जान्थ्यौँ, के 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 भन्नु लाग्थ्यो। अरू तर उसले के भनेको छ एक शब्द पनि मिस्टर बरोदाको कानभित्र परेको थिएन। उसलाई त्यो तिमीले सुन्न त सुन्छौ तर ध्यान दिएर सुनेनौ भने त्यो केही पनि बुझ्दैनौ नि, त्यस्तै भइरहेको थियो। उसलाई चाहिँ के भइरहेको थियो भने चाहिँ यहाँ गभर्नेल देखेर मुटु धुकधुक भइरहेको थियो बढी। यसलाई म के गरौँ, यो ह्यान्डसम छ होइन, यसले मसँग बोल्न आएको छ, सिधै गएर यसलाई किस गरिदिउँ कि होइन, अनि यसको कानैमा गएर मलाई के मतलब, तिमीहरू जवान हुँदाखेरि जेसुकै गर भनिदिउँ कि, I don't care भनिदिउँ कि, के गरौँ, यसलाई टच गरौँ कि नगरौँ जस्तो फिल हुन्छ। अनि होइन म यस्तो केही पनि गर्दिनँ, म एउटा रेस्पेक्टेबल वुमेन हो भन्छ, चुप लागेर उठ्छ अनि हिँडिदिन्छ। त्यो बोलिरहेको हुन्छ, बोल्दा बोल्दै म जान्छु पनि भन्दैन, के नभनिकन सिधा हिँडिदिन्छ। यस्तो भएको हुन्छ खासमा। अब त्यो कुरालाई यसरी लेख्ने यहाँ। Kate Chopin, the author of A Respectable Woman, describes Mrs. Baroda's intense internal conflict. एकदम धेरै उसलाई भित्र कन्फ्लिक्ट हुन्छ कि के गरौँ के गरौँ, यो गभर्नरलाई के गरौँ, छौँ कि नै, समाउँ कि नै, किस गरौँ कि नै भन्ने के के सोध्छ उसले। एकदम धेरै इन्टेन्स भनेको धेरै इन्टरनल भित्रभित्रै कन्फ्लिक्ट हुन्छ, उसको आफ्नो मनभित्रै आफैसँग आफै लडिरहेकी हुन्छ। During her time alone with Gouvernail, she feels a strong urge to touch him. Even imagine saying I don't care, मलाई के मतलब, तिमीहरू जेसुकै गर कलेज हुँदा भन्न पनि मन लाग्छ, टच गरौँ कि भन्न पनि मन लाग्छ, यसको ओठमा मेरा औँलाहरू बिस्तारै खेलाउँ कि भन्न पनि मन लाग्छ। डिफाइङ सोसियल नर्म्स, सोसियल नर्म्सहरूले त यस्तो गर्न मिल्दैन। सोसाइटीको नर्म्सहरूले चाहिँ के भन्छन्, अर्काको श्रीमानलाई छुनु हुँदैन, अर्काको श्रीमानसँग बस्नु हुँदैन, बोल्नु हुँदैन, यो के के हो। अब यो यसरी यसलाई टच गरौँ कि नै, यो समाजका रुलहरूलाई डिफाई गरेर है, समाजको रुलहरूलाई तोडेर यसलाई छोइदिउँ पनि जस्तो फिल हुन्छ उसलाई। इन अ फ्लिटिङ मुमेन्ट, त्यो एकदम छिटो बितिरहेको मुमेन्टमा she thinks about kissing him, kiss गरिदिउँ कि पनि भनेर सोध्छ एकचोटि। ओभरवेल्म्ड बाई हर इमोसन्स, यस्तो धेरै इमोसनल हुन्छ कि हो, छोइदिउँ कि किस गरिदिउँ कि यसलाई के भनिदिउँ कि जस्तो पनि फिल हुन्छ उसलाई।
However, she ultimately resist these impulses. यस्ता जे जे मनमा आएका इम्पल्सहरू छन्, यस्ता भावनाहरूलाई के गर्छ उसले? रेसिस्ट गर्छ, रोक्छ। And choosing constraint and composure. अनि के गर्छ उसले? सरी, चुजिङ रेस्ट्रेन, आफूलाई रोक्छ र काम भएर बस्छ, एकदम शान्त भएर बस्छ, कम्पोजर भएर बस्छ। This scene highlights her struggle between her desire and her commitment of being a respectable woman. म रेस्पेक्टेबल वुमेन हो, मैले यस्तो यस्तो गर्नुपर्छ भनेर कमिटमेन्ट हुन्छ उसको मनमा नै, र उसको डिजायर अर्कै हुन्छ। उसको डिजायर त्यो केटालाई छुने, त्यसलाई किस गर्ने, त्योसँग कुरा गर्ने, त्यसलाई के के गर्ने हुन्छ। तर उसको मनले के भन्छ, म एउटा रेस्पेक्टेबल वुमेन, मैले यस्तो गर्नु हुँदैन भनेर सोच्छ आफू आफै र आफूले आफूलाई कन्ट्रोल गर्छ भनेर लेख्नु पऱ्यो। अब यहाँनिर त्यसपछि चुप लागेर उठेर जान्छ भनेर लेखे पनि हुन्छ होइन, अब नलेखे पनि त्यति खासै ठुलो कुरो भएन। ओके, ल कुरो बुझ्यो? बुझिँदै छैन?
Yes sir.
Okay, अब नेक्स्टमा जाउँ। Draw a character sketch of Alfred, A Matter of Husbands भनेको छ। अ म्याटर अफ हस्बेन्ड भने एल्फ्रेड कस्तो क्यारेक्टर थियो ड्र गर भने यस्तो गर्ने, यस्तो गर्ने, यस्तो दुईवटा खुट्टा तान्ने, दुईवटा हात तान्ने भयो। जति राम्रो चित्र बन्यो त्यति बढी मार्क्स आउँछ, हो नि? यस्तै हो ड्र क्यारेक्टर स्केच भनेको, हो?
Yes sir, yes sir.
हो कि होइन?
होइन होइन होइन।
होइन?
होइन।
के हो त अनि?
हो।
के गर्ने त्यहाँ ड्र भनेको चाहिँ के गर्ने? लेख्ने नै हो ड्र गर भने पनि।
उसलाई एक्सप्लेन गर्ने, उसको बानी बेहोरा कस्तो थियो।
के गर्ने रे? हो, बानी बेहोरा कस्तो थियो, देख्नमा कस्तो थियो होइन, अनि त्यसको नियत कस्तो थियो, नियत पनि भन्नु पऱ्यो नि त।
एन्सर।
नियत हराम हो उसको, आफ्नै श्रीमती छोडेर हिरोइनीको पछि लागेको छ। राम्रो नियत भएको मान्छे हो? राम्रो नियत भएको मान्छे आफ्नो श्रीमती छोडेर हिरोइनीको पछि लाग्छ? लाग्दैन। ह्यान्डसम पनि थियो, धेरै ह्यान्डसम थियो, तब त हिरोइन पटायो। चलाक पनि थियो, चलाक नभइकन उता घरवाली र बाहरवाली म्यानेज गरेर राख्न सक्छ? चलाक पनि थियो। उसले स्टेजमा त आएको छैन, उसको त हामीले एउटा कुरा पनि सुनेको छैनौँ। एल्फ्रेड तेरी बुढी गई बाहिर आइज मात्र भनेको छ उसलाई, तर ऊ एकचोटि पनि स्टेजमा नआएर पनि इयर्नेस्ट यङ वुमेन र फेमस एक्ट्रेसको कुरा सुनेर ऊ कस्तो मान्छे थियो भन्ने हामी गेस गर्न सक्छौँ। ऊ एकदम चलाक मान्छे थियो है, ऊ एकदम मिलाउन जान्ने, म्यानेज गर्न जान्ने राम्रो मान्छे, लयर हो नि ऊ त, ए चान्चुने मान्छे हो र लयर, सबभन्दा चलाक हुन्छ लयरहरू होइन, त्यस्तो मान्छे थियो। अब हेर यी कुराहरू, अब क्यारेक्टर स्केच भनेपछि ड्र भने पनि यहाँ ड्र गर्ने चाहिँ होइन, फेरि चित्र बनाएर होला नि गरेर फेरि आउँछ नम्बर, फेरि इस आलु, त्यसपछि आलु आउँछ, यसरी लेख्ने आन्सर यहाँ। फेरेङ्क मोल्नर राइटरको नाम लेख्ने। In this play, in his play लेखे पनि भयो, this play लेखे पनि भयो। The Matter of Husbands portrays Alfred as a manipulative and charming man. एकदम चार्मिङ, जसले देख्यो ऊ त्योप्रति आकर्षित हुने, र मेनिपुलेटिभ, सही कुरालाई गलत, गलतलाई सही प्रमाणित गर्न सक्ने खालको त्यस्तो मान्छेको रूपमा प्रस्तुत भएको छ ऊ। Through the conversation between the famous actress and earnest young woman, यो दुईजनाको बिचको कन्भर्सेसनबाट हामीलाई थाहा भयो एल्फ्रेडको बारेमा। एल्फ्रेडको बारेमा त हामीलाई नत्र केही पनि थाहै हुन्थेन। We learn that Alfred is cunning and skilled at deceiving अरूलाई फसाउनमा ऊ एकदम स्किल्ड छ र एकदम कनिङ छ, चलाक पनि छ, धेरै चलाक मान्छे छ। फर his benefit, आफ्नो फाइदाको लागि ऊ मान्छेहरूलाई फसाउँदै उसलाई आफ्नो स्किल देखाउँछ। त्यस्तो चलाक एउटा वकिल हो, लयर हो भनेर पनि लेख्दा हुन्छ है, यहाँनिर लयर हो भनेर पनि लेख्दा हुन्छ। यहाँनिर कनिङ म्यान नभनेर लयर लेखिदियो भने झन् राम्रो। एक ठाउँमा कहीँनिर यहाँनिर पनि यो काटेर लयर लेखिदिने, LAWYER। Despite his charm, ऊ देख्नमा, ए म्युट गर सबैले म्युट गर, Mister Paras Bhattarai. Despite his charm, ऊ देख्नमा धेरै चार्मिङ भए पनि, राम्रो भए पनि, Alfred is not morally good person, राम्रो मान्छे होइन ऊ मोरल्ली। किन? As he was cheating on his wife, आफ्नो वाइफसँग चिट गरेर हिरोइनीको पछि लागेको छ, राम्रो कसरी भन्ने त्यसलाई? His actions reflect his selfishness and lack of integrity in personal relationship. Personal रिलेसनसिपलाई integrate गर्नको लागि, राम्रो बनाउनको लागि उसमा त्यो खुबी छैन। आफ्नो जतिसुकै चलाक भए पनि, जतिसुकै ह्यान्डसम भए पनि, जतिसुकै चार्मिङ भए पनि आफ्नो श्रीमतीसँग राम्रो सुखी जीवन बिताउन उसँग त्यस्तो स्किल छैन, त्यही भएर ऊ राम्रो मान्छे होइन।
भनेर भनिदिँदा पनि फरक परेन, त्यस्तो भन्ने है। ओके, बुझ्यो होइन? यसरी लेख्ने। एल्फ्रेड एकचोटि पनि स्टेजमा आएन, एउटा डायलग पनि बोलेन, केही एक शब्द पनि बोलेन, तर पनि हामीलाई एल्फ्रेडको बारेमा धेरै कुरा थाहा भयो अरूको कुरा सुनेर। 3 नम्बर, अब यहाँ 150 वर्ड्सको लेख्नु पर्यो, 10 मार्क्सको दुईवटा क्वेसन 5-5 मार्क्सको। यो गर्नुभन्दा अगाडि हामी के गर्छौँ त भनेपछि हामी यस्तो गर्छौँ, 5 मिनटको ब्रेक लिन्छौँ। 3 बजेर 28 मिनट भयो, 3 बजेर 33 मिनटमा रिज्युम हुन्छ क्लास। ल अब हाम्रो क्लास रिज्युम गरौँ।
खाना पानी लिएर बाहिर माथि।
25 जना मात्रै छन् त के हो, आधी भागिसके। यो क्लास पनि रेगुलर लिनको लागि पनि दम चाहिन्छ भनेको थिएँ नि मैले त्यो हिजो। त्यो दम भनेको अनुशासन हो, अनुशासन हो कि त्यो दम भनेको अरू केही पनि होइन।
Sign.
अनुशासित भएर पेसेन्स जो मान्छेसँग छैन, धैर्यता छैन, त्यो मान्छे न क्लास लिन सक्छ न राम्रो केही जीवनमा गर्न सक्छ है। मान्छेसँग धैर्यता भन्ने कुरा हुनुपर्छ। 3 घन्टा धैर्य भएर पढ्न सक्यो, ध्यान दिएर सुन्न सक्यो भने पास नभएर को पास हुन्छ नि त्यसपछि है। त्यस्तो हो कुरो। ल अब हामी क्लास रिज्युम गरौँ है त।
Okay sir.
ल यो भयो, यो भयो, यो भयो, यो 3 नम्बरमा छ आज होइन। 3 number, discuss the late 18th century Nepali society as portrayed in terms of the relationship between king and his subjects as portrayed in the play भनेको छ। पोर्ट्रेट पोर्ट्रेट दुईचोटि लेखेको छ, क्वेसन मिलाउन त नजानेर हो किन हो? हजुर हजुर के भयो अरे? ल जे भए पनि अब ठिकै छ, बोलेन मान्छे। ल 18th century, late 18th सेन्चुरीको story हो the बुलमा। जति बेला भीमनिधि तिवारीले त्यो बुल लेखे त्यति बेला नेपालमा लेट 18th century चलिरहेको थियो। त्यो बेलामा राजा र his subjects भनेको के रहेछ? के हो यो सब्जेक्ट भनेको? सब्जेक्ट भनेको
डबल।
इङ्ग्लिस, म्याथ, नेपाली हो। के हो सब्जेक्ट भनेको?
होइन।
के होला यसो गेस गरेर त किङ एन्ड his subject भनेको चाहिँ के होला त्यो भनेको?
त्यो अन्डरमा काम गर्ने मान्छेहरू होला सर।
सब्जेक्ट भनेको जनता, सिटिजन है। उसको अन्डरमा काम गर्ने मात्र होइन, उसका देशभरिका सबै मान्छेलाई सब्जेक्ट भनिन्छ। ठिक छ? तिमीहरूले मैले नयाँ नयाँ वर्ड भन्दाखेरि प्रत्येकचोटि टक्क टक्क कपीमा टिप्यौ भने एउटा क्लास पढाउँदाखेरि कम्तीमा 50 देखि 100 वटा वर्ड नयाँ सिकाइरहेको हुन्छु म तिमीहरूलाई। त्यसरी हरेक मैले भन्ने भन्ने बित्तिकै टक्क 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 कपीको साइडमा राखेर टिपिहाल्यो भने धेरै फाइदा हुन्छ तिमीहरूलाई। अब यो रिकर्डिङ पनि आउँछ अन्त, अनि यो पिडिएफ पनि आउँछ, त्यसबाट पनि तिमीहरू गर्न सक्छौ। मैले भन्दाखेरि ट्याक्क ट्याक्क टिपिहाल्ने कि अब हामी त कति धेरै पढ्दैछौँ, अब यो 3 घन्टासम्म पढ्दाखेरि त मैले कम्तीमा 50वटा वर्ड्स त नयाँ सिकाएकै हुन्छु हरेक क्लासमा। अब त्यसरी यो रट्ने पनि होइन फेरि। अब यो तिमीहरू जहाँ पनि किङसँग सब्जेक्ट आयो भने थाहा पाइहाल्छौ, सब्जेक्ट भनेको जनता हो भनेर, यो रट्नु पनि परेन। ओके, त्यो हो कुरो। ल, कस्तो रिलेसनसिप देखाइएको छ 18औं शताब्दीको नेपालमा जनता र राजाबीच कस्तो सम्बन्ध थियो? यो the bull पढेर तिमीले के थाहा पायौ भने कस्तो सम्बन्ध थियो ल बताउ त मलाई।
सर, राजाले जनतालाई हेप्ने अनि पछि जनताले राजाले जे भन्यो त्यही गर्नुपर्ने, राजा कोरुपसँग भ्रष्टाचार गर्ने।
राजा र जनताको सम्बन्ध मायाको सम्बन्ध थिएन। यो पाठबाट हामीले त्यो थाहा पायौँ। राजाले जनताहरूलाई आफ्नो डर त्रासमा राखेको थियो।
राजा देख्ने बित्तिकै जनता थुरुरु काम्थे। एक शब्द कहीँनिर मिस्टेकली फुत्कियो, एकचोटि स्वस्ति गर्न बिर्स्यो भनेर जुङ्गा पोलिदिएको थियो राजाले लक्ष्मीनारायणको। गोरे र जितमानले त यो साँडे मर्यो, राजाको फेभरेट साँडे मर्यो, अब यो साँडेभन्दा इम्पोर्टेन्ट हामी त हुँदै होइनौँ, हामी त फिक्स मर्या, ग्यारेन्टेड 100% मरिसक्यो अब हामी भनेर सोचेको थिए। त भनेको चाहिँ एक शब्द बोल्नलाई पनि राजा देखेर कति डराउँथे त्यहाँका जनताहरू। राजा र जनताको राम्रो सम्बन्ध थिएन, डरको सम्बन्ध थियो, त्रासको सम्बन्ध थियो भनेर लेख्नु पर्यो। ल हेर यो कसरी लेख्ने त अब। Bhimnidhi Tiwari's play The Bull reflects the late 18th century Nepali society under feudal system. त्यस्तो सिस्टमलाई फ्युडल सिस्टम भनिन्छ। फ्युडल सिस्टममा के हुन्छ, एकजना मान्छे सबभन्दा ठुलो हुन्छ, त्यसभन्दा तलका सबै अरू सानसाना मान्छे हुन्छन्। यो मान्छेले यिनीहरूलाई दमन गरेको हुन्छ, काम गर्ने यिनीहरू सब हुन्छन्, फल खाने यो हुन्छ। यस्तोलाई फ्युडल सिस्टम। जमिनदारी प्रथा पनि हो भने जमिनदार हुन्थ्यो एउटा, अनि सबै किसान हुन्थ्यो अरू, किसानले काम गर्ने, जमिनदारले फल खाने भने जस्तै। The relationship between the king and his subjects is portrayed as one of the fear and oppression. है, कस्तो सम्बन्ध थियो, कस्तो सम्बन्ध देखाइएको छ? फियरको, डरको सम्बन्ध छ। अपरेसन भनेको दबाएर राखेको सम्बन्ध छ, अप्रेस गरेर राखेको छ भन्ने देखाइएको छ, हैन। किङ रणबहादुर शाहज अब्सेसन, कुनै चिजलाई देखेर अति गरिदिनु, विथ बुल, बुललाई देखेर ऊ अति गरिदिन्थ्यो। यसले के सिम्बोलाइज गर्छ भनेपछि the misplaced priorities of ruling class. Ruling क्लासको, रुल गर्ने मान्छेहरूको प्रायोरिटी चाहिँ कस्तो छ, कुन कुरामा बढी ध्यान दिएको छ, गलत कुरामा, मिसप्लेस्ड छ। दिनुपर्ने बढी ध्यान जनतामा हो, तर उसको बढी ध्यान केमा छ? साँडेमा, जनावर पाल्नमा, पेट एनिमल पाल्नमा। म्याट्रेसमा सुताउँछ बुललाई उसले, मसिनो चामलको भात र चनाको दाल दिन्छ। तिमीहरूलाई थाहा छ जनावरहरूलाई अन्न पच्दैन नि। तिमीहरूलाई कुनै खसी मार्नु छ भने त्यसलाई 1 किलो चामल दिइदियो त, 1 किलो चामल दियो भने खसी त्यही दिन मर्छ, बेलुका उठ्नै सक्दैन फेरि दोस्रोचोटि। त्यस्तो खसी पचाउनै सक्दैनन् जनावरहरूले अन्न। अलिअलि दियो भने केही हुँदैन, पकाएर दियो भने, तर बढी दियो भने चाहिँ त्यसरी पचाउनु हुँदैन, त्यस्तो हुन्छ। त्यो साँडे मर्नुको कारण पनि त्यो हुनसक्छ। The King's subject भनेको जनता, including cowherd and officials like Laxminarayan, चाहे त्यो सामान्य गोठालो होस्, चाहे त्यो ठुलो अफिसियल कर्मचारी जस्तै लक्ष्मीनारायण जस्ता ठुला ठुला कर्मचारी हुन्, live in the constant fear of punishment. त्यति बेला पनि उनीहरूलाई डर के को छ, राजाबाट सजाय पाइने हो कि भन्ने डर छ। फेरि पछाडि पछाडि गाली गर्छन् त्यसलाई, राजालाई नभएको बेलामा, राजा नभएको बेलामा गाली गर्छन्, तर राजाको अगाडि ज्यू हजुर मालिक महाराज भन्छन्। They go to great length to please the king. राजालाई खुसी पार्नको लागि जे पनि गर्ने तयार छन्। त्यो साँडेको खुट्टामा रहेर आज हजुरलाई मैले बचपनदेखि पालेँ, आज मलाई अनाथ बनाएर जानुभयो, मेरो बुवा हजुर किन मर्नुभयो भनेर रोइरहेको थियो गोरे र जितमान। त्यति डर छ उनीहरूलाई बाँच्नु त्यो राजा देखेर। Even pretending that bull is alive to avoid his wrath. त्यो राजाको रिसबाट बच्नको लागि, ऱ्याथबाट बच्नको लागि उनीहरू के गर्छन्, साँडे मरिसक्यो भन्ने कुरालाई एक्सेप्ट नै गर्दैनन्। मरेको साँडेलाई पनि जिउँदैछ भन्छन्। होइन महाराज त्यस्तो नभन्नुहोस्, त्यस्तो हामी सुन्न सक्दैनौँ, राजा साँडे मऱ्यो भन्ने सुन्न सक्दैनौँ महाराज, साँडे जिउ, साँडे मात्र हो र बुल सर, साँडे जिउ मर्नुभयो, साँडे मऱ्यो भन्दैन नि, साँडे जिउ बिरामी हुनुभएको छ, आँखा खोल्नु भएको छैन साँडे जिउले भनेर भन्छ बुल सरले। के हो त्यो सर भने? बुललाई पनि सर भन्छ, ठुलो रेस्पेक्ट गरेर भनेको अब त्यस्तो मान्छे। The play satirizes the feudal system. Feudal system यस्तो थियो भनेर सटायर हानेको है, सटायर हानेको feudal system, where the king's animals receive more care and respect than the people. जनताभन्दा बढी रेस्पेक्ट कसले पाइरहेछ? एनिमलले पाइरहेछ। It highlights the dehumanization, ह्युमनाइजेसनलाई अमानव बनाइदिएको छ कि dehumanization and exploitation of ordinary citizen. Ordinary सिटिजनलाई चाहिँ जनताहरूलाई के गरिदिएको, डिह्युमनाइज गरिदिएको छ, एक्सप्लोइट गरेको छ, शोषण गरेको छ भन्ने देखिन्छ यहाँबाट। Who are forced to suppress their reality to survive. आफ्नो रियालिटी पनि उनीहरूले के गर्छन्, दबाएर राख्छन्। सप्रेस गरेर राख्नु भनेको दबाएर राख्नु है, सप्रेस गरेर राख्छन् किन? बच्नको लागि। सही कुरालाई पनि गलत, गलतलाई पनि सही भन्छन्। साँडे जिउँदैछ भन्छन्, घुमाउनु लैजाउँ महाराज, जङ्गलतिर डाँडातिर घुमाउनु लैजाउँ महाराज लक्ष्मी सोध्न आएको थियो। बिरामी हुनुहुन्छ साँडे, साँडे जिउ बिरामी हुनुहुन्छ, उहाँलाई चाहिँ डाँडातिर घुमाउनु लैजाउँ महाराज, मरेको साँडेलाई घुमाउनु लैजाउँ भनेर सोध्न आएको थियो। यति झुट बोल्छौ बाँच्नको लागि। Through this Tiwari critics, Tiwari भनेको Bhimnidhi Tiwari writer, critics the cruelty, कति क्रुअल छ, कति निर्दयी छ त्यो राजा होइन, कति एब्सर्ड छ, निराशावादी। अब केही एब्सर्ड भनेको यस्तो दुनियाँ जहाँ केही चिज पनि रमाइलो होला, राम्रो होला भनेर आशा गरिँदैन, त्यसलाई एब्सर्ड भनिन्छ। Absurdity of feudal era, त्यो फ्युडल एराको एब्सर्डिटी देखाइएको छ भने। Shedding light on the struggles of common people, common पिपलको स्ट्रगलमा, त्यो मेहनतमा लाइट सेड गरेर लाइट लगाएको छ, यति उज्यालोमा पारेको छ, यति मेहनत गर्थे कमन पिपलहरूले। Under a oppressive regime, regime भनेको के हो? रिजाइम भनेको शासन, अप्रेसिभ भनेको दमन गरेर राखेको शासन, नराम्रो शासन, क्रूर शासन। क्रूर शासनमा जनताहरू आफू जिउँदो बस्नको लागि यतिसम्म गर्थे भनेर भने हो कि। ठिक छ, बुझ्यो होला नि होइन?
Yes sir.
Okay, so next question is, अर्को क्वेसन छ ए नम्बरकै, discuss every morning I wake as a prayer to God. अब यो फेरि सेम क्वेसन आयो होइन, अघिकै क्वेसन आयो, रिपिट भयो क्वेसन। ओम जय जगदीश भने जस्तै हो, फेरि अघि मैले भनेको थिएँ तिमीहरूलाई होइन, यहाँ पनि छ यही क्वेसन डिस्कस। अब यहाँ यो दुइटामा फरक के छ कि यो 2 नम्बरको हो, यो 5 नम्बरको हो। 2 नम्बरको आएको बेलामा अलिक छोटो लेख्नु पऱ्यो, 5 नम्बरको आएको बेलामा त्यही कुरालाई अलिक बढी एक्सप्लेन गर्नु पऱ्यो। कसरी गर्ने यहाँ हेर है, कुरा त्यही हो। फेरि पढ्छु म, फेरि पढ्छु भन्दा पनि म एकजना मान्छेलाई पढाउँछु। कसले पढ्छ? ह्यान्ड रेज गर त। ओके, सुशीलले पढ त। यसलाई कसरी?
Dylan Thomas,
भएन भएन, के कसरी पढ्ने भनेर सिकाएको थिएँ मैले यसलाई।
Dylan Thomas,
Dylan Thomas, Dylan Thomas, Thomas, Thomas,
Dylan Thomas, Dylan Thomas poem. Every morning I is a daily prayer to God. The speaker begins his morning by seeking God's blessing and guidance, showing a graduate for life itself. He prays for all living creatures, recognizing their fragile existence,
fragile, fragile भन्ने है यसलाई, fragile.
fragile and existence and dependence on divine care. The poem emphasizes the uncertain nature of life and the need for protection from a higher power.
पढ पढ।
Thomas portrays as loving and watching creator, protecting even the smallest and weakest.
Thomas,
The speaker expresses hope for God's continued mercy and kindness, finding comfort in a path, faith, simple yet powerful imagination. The poem थोरै स्क्रोल गरिदिन्छ सर,
हजुर देखिएन?
थोरै स्क्रोल, थोरै अप गरिदिन्छ।
अरे
The poem convey a deep spiritual connection and trust in God. It reminds readers to cherish each day, be thankful, and find strength in their belief.
cherish, cherish भन्ने।
This timeless message of faith and gratitude captures the beauty and fragility of life in just a few lines.
Okay, thank you. अब यसमा अरू कुरा त मैले भने तिमीहरूलाई, फ्रेजाइल भनेको के रहेछ? फ्रेजाइल, फ्रेजाइल भनेर लेखेको हुन्छ कुनै कुनै सामानमा, सिसाको सामानमा काहीँ यतादेखि उता लानु पऱ्यो, प्याकिङ गरेको छ भने त्यसमा फ्रेजाइल लेखेको हुन्छ। सजिलै टुट्न फुट्न भाँचिन सक्ने चिज। हाम्रो जीवन पनि, मान्छेहरूको जीवन, हाम्रो लाइफ यो संसारमा फ्रेजाइल छ। कति बेला हामी मर्ने हो थाहा छैन हामीलाई, बाटो हिँड्दाखेरि गाडीले ठोकिदिने हो कि एक्सिडेन्ट हुने हो कि, यो संसारमा कतिवटा भूकम्प आउने कि प्रलय आउने कि, सबै मान्छे यति कमजोर छ कि कहिले कुन दिनसम्मको हो भन्ने पनि थाहा छैन कि त्यति फ्रेजाइल छौँ हामी। र हामी सब केमा भर परेका छौँ? Dependence on Divine care, भगवान्ले हाम्रो रक्षा गर्नु, हे प्रभु रक्षा गर्नु भनेर भन्छौँ नि, त्यही भनेको छ नि यो पोइममा पनि। Every morning I wake, I make a prayer to God, हे भगवान् मलाई बचाउनु, मेरो यो संसारभरिका सबै मान्छेलाई बचाउनु, यिनीहरू केही पनि होइनन्, सामान्य सामान्य किरा जस्तै हौँ हामी, हामीलाई बचाएर राख्नु भनेर। फ्रेजाइलिटी भन्ने पनि त्यो फ्रेजाइलबाटै बनेको हो है, फ्रेजाइल र फ्रेजाइलिटी भनेको एउटै हो। अब यसमा भगवान्प्रति हामी सबैले के गर्नुपर्छ, एक हरेक दिनलाई चेरिस गर्नुपर्छ, राम्रो मान्नुपर्छ। चेरिस भनेको अब राम्रो भन्नुपर्छ भने अब चेरिस गर्नुपर्छ, एक दिनलाई हरेक दिनलाई चेरिस गर्नुपर्छ एन्ड थ्याङ्कफुल हुनुपर्छ भगवान्प्रति हो। Find strength in his belief, भगवान्को विश्वास बढीभन्दा बढी गर्नुपर्छ, हरेक दिन पूजा गर्नुपर्छ भगवान्को, किनकि भगवान्ले गर्दाखेरि अहिलेसम्म हामी जिउँदैछौँ भनेर भनेको हो भन्ने कुरा यसमा दिएको छ। तिमीहरू मजाले पढ्नुपछि गएर नेक्स्ट क्वेसनमा जाउँ। अब write the plot of the story A Devoted Son in short. ल भन, डिभोटेड सनको स्टोरी कसले भन्छ, के हुन्छ डिभोटेड?
अनिता देसाई।
ल भन त।
सर, यो डिभोटेड सनमा साउन्ड रिपिट आउँदैछ।
साउन्ड रिपिट नै, तिम्रो नाम भएन, के हो तिम्रो नाम भन त?
प्रतिभा जोशी। सर,
प्रतिभा। ल भन,
नामै।
रिनेम गर्ने है आफूलाई। ल ल भन, के हुन्छ डिभोटेड सनमा?
यसमा होइन, योमा फादर, वर्मा फ्यामिली र राकेशको बारेमा देखाएको हुन्छ। राकेश एउटा रेस्पेक्टफुल छोरा हुन्छ जसले आफ्नो करियर गर्छ ऊ।
ए नानो सुन त,
हजुर।
तिम्रो आवाज त आधी आएको छ आधी आएको छैन, नेट धेरै स्लो रहेछ तिम्रो।
सर, मेरो मात्रै होइन, आउँदै थियो सबको त्यस्तै।
त्यस्तो सबको
सर तपाईँले ब्याकग्राउन्डमा रेकर्डिङ गर्नुभएको छ, त्यही भएर हो।
होइन नि, तिम्रो साउन्डमा किन भएन त्यस्तो भयो? तिम्रो साउन्डमा पनि अड्किनु पर्ने,
सर होइन, अघि जसले रिडिङ गरेको थियो उसको साउन्ड नै यस्तै आएको थियो।
किनकि तिम्रो नेट स्लो भएर।
मेरो साउन्ड नै मलाई सुनिरहेको छ क्या।
अघि साउन्ड क्लियर आएको थियो मेरोमा साउन्ड रिपिट पनि आएको छैन, क्लियर पनि छ, एकदम क्लियर छ साउन्ड।
सर होइन, आइरहेको छ।
जसले पढ्दाखेरि पनि, एकजना तिमीले पढ्दाखेरि मात्र त्यस्तो छ भनेपछि तिम्रो साउन्ड, तिम्रो नेटमा प्रब्लम हो है। अनि तिमीले जसले पढ्दाखेरि पनि तिम्रोमा प्रब्लमै हुने हो, किनकि तिम्रो नेट समस्या छ। अरू कसैले बोल्दाखेरि यहाँ केही पनि प्रब्लम भइरहेको छैन, त्यस्तो हो।
सर अब आयो।
अब अलि ठिक आयो, खै पढ त एकचोटि, फेरि भन त एकचोटि।
सर, यसमा होइन फ्यामिलीको स्ट्रङ बोन्डको बारेमा देखाएको छ।
ल ठिकै छ, छोडिदियो तिमी।
के आयो?
रिपिट भन्दा पनि अड्किरहेको छ कि आधी आधी मात्रै आइरहेको छ। अरू कसैले भन त? प्रतिभाले राम्रो तयारी गरेको छ, मलाई थाहा भइसक्यो। अरू कसैले भन त? अरू कसैले थाहा छ स्टोरी डिभोटेड सनको? थाहा छैन। सिम्पल छ स्टोरी। डिभोटेड सनमा के छ त भनेपछि राकेश भन्ने एकजना मान्छे छ, पढाइमा धेरै राम्रो। सञ्जित, यस प्लिज सञ्जित भन त।
म भनौँ सर?
अँ भन।
डिभोटेड सन चाहिँ कस्तो भन्दाखेरि चाहिँ हुन्छ यो होइन, अनि उसको सामान्य काम गर्ने हुन्छ, अनि उसको छोराले चाहिँ पढाइमा चाहिँ।
तिम्रो पनि साउन्ड त्यस्तै छ। गिरी गिरी भाइ गिरी
सर सबको त्यस्तै।
सबको त्यस्तै हो सर।
सबको छैन गिरी।
डबल साउन्ड आइरहेको छ।
सर आउँदैछ सब।
अस्मिताले डबल साउन्ड कसरी आउँदैछ? मेरोमा त आउँदै छैन, क्लियर छ त एकदम। सुशील, ल सुशील भन त।
किन हो सर आज आइरहेको छ?
सुशील,
सर एकचोटि मिटिङलाई क्यान्सल गरेर फेरि मेल गर्नु न।
ओन्ली हजुरको मात्र क्लियर छ सर, अरूको सबको यस्तै आउँदैछ र।
सुशील गिरी,
हजुर सर,
ल तिमीले भनिदेऊ न।
यो अनिता देसाईद्वारा लिखित
डबल आउँदैछ।
स्टोरी हो। यसमा भर्मा फ्यामिलीबाट बिलङ गर्ने राकेश हो र भर्मा फ्यामिली सबैभन्दा पहिला पढाइ गरेर
अहिले पनि एकछिन एकछिन सुशील, अहिले पनि डबल आउँदैछ साउन्ड?
अगाडि।
Yes sir.
Yes sir.
Sir, double आउँदैछ।
म एक्लैले बोल्दाखेरि क्लियर छ कि डबल आउँदैछ? मैले बोल्दाखेरि मात्रै?
साउन्ड डबल आइरहेको।
तपाईँ एक्लै बोल्दा चाहिँ क्लियर छ।
हजुरले बोल्दा क्लियर छ।
क्लियर छ सर।
मैले बोल्दा एकदम क्लियर छ हो?
Yes sir.
हजुर सर।
ल त्यसो भए म मात्र बोल्छु।
तिमीहरूलाई धेरै लामो कुरा सोध्दिनँ, छोटो छोटो कुरा मात्रै सोध्छु, अरू बेला म मात्रै बोल्छु है त। अनि किनकि त्यो अरू जसले भन्दाखेरि पनि साउन्ड त्यति क्लियर आएन, मेरोमा पनि आएन तिमीहरूले भन्दाखेरि।
क्यान्सल गरेर फेरि गर्नु न।
क्यान्सल गरेर हुने होइन, म आज वाइफाईबाट नभएर डाटाबाट छु, त्यही भएर मेरो पनि प्रब्लम हुनसक्छ। यत्तिकै गरौँ ल, यत्तिकै गरिराखौँ, म मात्रै बोल्छु, ठिकै छ, केही छैन। तिमीहरूलाई म छोटो छोटो कुरा मात्रै सोध्छु ल। डिभोटेड सनमा यस
सरले एकचोटि नयाँ लिङ्क
हजुर
एकचोटि नयाँ नयाँ लिङ्क आउँदाखेरि यस्तो नहोला कि?
होइन कि म डाटाबाट हो, त्यही भएर हो। म भोलि वाइफाईबाट हुन्छु, भोलि चाहिँ यस्तो प्रब्लम हुँदैन। आज डाटाबाट भएर त्यस्तो भएको
सबैजनाले।
कि फेरि रिजोइन गर्ने?
Okay sir.
ठिक छ,
ल सुरु गरौँ।
सुरु गरौँ, गरौँ गरौँ। गलबन्दी च्यातियो भन्नुपर्ने हो र? होइन, सुरु गरौँ भनेको त्यस्तै भन्थ्यो कि
पढिसकेर भनौँला न सर।
इक्जाम पछि भन्ने,
पढिसकेर भनौँला न एकछिन।
पढिसकेर ल एकछिन गलबन्दी च्यातियो भन्नुपर्छ है सबैले।
हो सर, मुड फ्रेस हुन्छ नि त कहिले काहीँ यसो चट्टसँग।
अनिता देसाई, त्यही त अलि रमाइलो पनि गर्नु पऱ्यो, 3-3 घन्टा पढेपछि दिमाग पनि बोर भइहाल्छ, ह्याङ भइहाल्छ होइन। त्यही भएर कहिलेकाहीँ यसो बिचमा गलबन्दी पनि च्यात्नुपर्छ।
हो सर, एकदमसँग।
एकजनाले भिडियो अन गरेर गलबन्दी च्यात्छ है त, ल गलबन्दी खोजेर राख।
पढौँ सर, पढौँ अब।
अलि धमाका पनि त हुनु पऱ्यो नि। ओके,
उस्ताद।
अनिता देसाईको डिभोटेड सनको स्टोरी एकजना कसले भन्छ ल पहिला भन।
म भनौँ।
हुन्छ,
सर, डिभोटेड सनमा एउटा फ्यामिलीको बारेमा देखाएको छ, जसमा बर्मा फ्यामिली अनि उसको बर्मा, उसको फ्यामिली र उसको बुवाको बारेमा देखाएको छ। राकेश एउटा छोरा हुन्छ जसले आफ्नो पढाइ कम्प्लिट गर्न एब्रोड गएको हुन्छ र ऊ डक्टर बन्छ। उसले आफ्नो ऊ एउटा फर्स्ट चिल्ड्रेन हुन्छ जसको जो डक्टर बन्छ उसको इकोनोमिक कन्डिसन नि धेरै पोर हुन्छ। अनि ऊ डक्टर बन्न सफल हुन्छ र उसले केही घमण्ड गर्दैन आफू जे छु भनेर। अनि बिस्तारै बिस्तारै।
भन भन, के भयो के भयो भन न।
हजुर। उसको बिस्तारै बिस्तारै समय बित्दै जान्छ, उसको बुवा पनि बुढो हुँदै जान्छन्। अनि पछि उसको बुवा नि बिरामी हुँदै जान्छ। अनि ऊ आफ्नो बुवालाई डाइटको बारेमा भन्छ, यस्तो नखानु उस्तो नखानु भनेर भन्छ। अनि उसको बुवा मान्दैनन्। त्यसैले यो स्टोरीमा चाहिँ डिस्टेन्स देखाएको छ आफ्नो छोरा र बुवाप्रति परिवारको डिस्टेन्स।
एउटा छोराले आफ्नो बुवालाई माया गर्छ र आफ्नो बुवाको स्वास्थ्यको लागि स्ट्रिक्ट डाइट फलो गरिदिन्छ, किनकि एउटा धेरै ठुलो डक्टर हो, तर बुवालाई त्यो मन
के पनि
यस सर।
पर्दैन र त्यो त्यहाँनिर मिसअन्डरस्ट्यान्डिङ हुन्छ।
मन पर्दैन।
मिसअन्डरस्ट्यान्डिङ कस्तो हुन्छ भनेपछि बुवालाई लाग्छ कि मेरो छोरा म देखेर घृणा गर्छ भन्ने लाग्छ, अनि उसको औषधि खान पनि मान्दैन। त्यस्तो त्यस्तो छ स्टोरी। तर छोरा चाहिँ, छोराको मनमा कहिले पनि बुवाप्रति नराम्रो चाहिँ देखाइएको छैन, मिसअन्डरस्ट्यान्डिङ मात्रै देखाइएको छ। राम्रो कुरा गर्दा पनि छोरालाई नराम्रो सोच्छ बुवाले, कुरा त्यति मात्रै हो। अरू
अनि पुस्ताहरूको बिचमा डिस्टेन्स।
यस ग्यापिङ हो सोच्ने तरिका मान्छेहरूको बिचमा, किनकि अब त्यो नयाँ मान्छे
उसको परिवार भन्नुभएको हुन्छ।
अब अहिले पनि म मेरो भर्खर एउटा छोरा भएको छ है, अनि मलाई चाहिँ म चाहिँ के भन्छु कि जे खुवाउनु परे पनि म त्यो डक्टरले यस्तो भनेको छ, अनि एआईमा हेर्छु यो खुवाउनु मिल्छ कि मिल्दैन, बच्चाहरूलाई एक वर्षमा नुन खुवाउनु मिल्दैन भन्छु। अनि चाहिँ पुरानो पुस्ताहरूले चाहिँ के भन्छन् कि पालेर यत्रो बनाएँ, मैले पालेको मलाई थाहा हुँदैन, चार चारवटा बच्चा पालेर हुर्काएको छु मैले, तेरो डक्टरले जान्छ कि मैले जान्छु भनेर भन्छन् कि। जेनेरेसन ग्याप कसरी फरक पर्छ भन्ने कुराहरू पनि देखाइएको छ यसमा, मिसअन्डरस्ट्यान्डिङ देखाइएको छ एक्ज्याक्टली हो। ल हेर, यसलाई लेख्ने चाहिँ कसरी त, यसरी लेख्ने। Anita Desai's a devoted son tells the story of Rakesh, a hard working and respectful son. एकदम रेस्पेक्ट गर्छ उसले आफ्नो बुवालाई, परिवारलाई, अनि हार्डवर्किङ पनि अति नै छ। एसएलसीमा नेपाल के अरे इन्डिया टप भएको थियो, इन्डिया पुरा इन्डियामा नेपाल फर्स्ट भएको थियो, from the Indian town. Rakesh excels, excels भनेको कुनै काममा धेरै राम्रो काम गर्नु, धेरै राम्रो काम गर्छ केमा, पढाइमा।
बिकम्स अ डक्टर बन्छ अनि स्कलरसिप पनि जित्छ, युएसमा गएर पढ्छ। डिस्पाइट his success, यति धेरै सक्सेस, यति धेरै राम्रो माथि उठ्दा पनि he remains humble, एकदम नम्र भएर बस्छ and returns to India to care for his parents. आफ्नो पेरेन्ट्सको केयर गर्न, इन्डियामै डक्टर बन्न, इन्डियनहरूको सेवा गर्नलाई देश फर्केर आउँछ। He marries a girl chosen by his mother and starts a clinic in the home town. आफै मम्मीलाई चुज गर्न, लभ म्यारेज पनि गर्दैन, मम्मीलाई केटी छान्न लगाएर नपढेकी केटीसँग बिहा गरिदिन्छ। As time passes, Rakesh mother dies and his father Verma becomes ill. होइन, राकेशकी आमा बित्छिन्, मर्छिन् अनि बुवा चाहिँ बिरामी हुन्छ। राकेश चाहिँ के हुन्छ भनेपछि डिभोटेड सन हो र डक्टर पनि हो। Takes care of his father, आफ्नो बुवाको एकदम केयर गर्छ, दिनदिनै गएर पत्रिका पढेर सुनाउँछ, चिया आफै लगेर जान्छ। त्यत्रा नोकर चाकर छन् घरमा होइन, घरभरि नोकर चाकर छन्, उसको वरिपरि मान्छे कति हिँडिरहेको हुन्छन्, तर बुवालाई चिया दिन आफै जान्छ ऊ। Ensuring he follow the strict diet, एकदम स्ट्रिक्ट डाइट फलो गराउँछ बुवालाई र मेडिसिन पनि दिन खान लगाउँछ जबरजस्ती त्यही पनि। हाउएभर, अनि जङ्क फुड खान दिँदैन केही पनि बाहिरको। जलेबी खायो भनेर एकचोटि कसरी थर्काएको थियो, तपाईँ आफू त जलेबी खाने, मेरो छोरालाई पनि झुट बोल्न सिकाउने भनेर थर्काएको थियो। बर्मा फिल्स कन्ट्रोल्ड, मलाई कन्ट्रोल गर्यो मेरो छोराले भन्ने लाग्छ, जस्तो बच्चालाई हुन्छ नि मेरो बाउले मलाई कन्ट्रोल गर्यो भनेर सानो छँदाखेरि छोरालाई बाउले कन्ट्रोल गरिरहेको हुन्छ। अब यहाँ चाहिँ राकेशले आफ्नो बाउलाई कन्ट्रोल गरिरहेको छ। राकेशले जहिले पनि आफ्नो बुवाको खुट्टा छुन्छ, उसले कन्ट्रोल गर्न खोजेको होइन, आफ्नो बुवालाई स्वस्थ राख्न खोजेको, तर यो देखेर बुवा चाहिँ के हुन्छ, अनह्याप्पी हुन्छ राकेशको केयर देखेर। And leading to tension between them, ती दुइटाको बिचमा तनाव हुन्छ फेरि। The story explores the theme of family, duty and clash between traditional values and modern responsibility. Traditional value र मोडर्न रेस्पोन्सिबिलिटीको बिचमा क्ल्यास देखाएको छ, डिस्टेन्स देखाएको छ। यो फ्यामिलीको कुरा छ, थिम, ड्युटीको कुरा छ। Showing how love and devotion, love र डिभोसन एकदम धेरै मायाप्रति समर्पण देखाएर पनि can sometime lead to misunderstanding हुनसक्छ। समर्पण मायाले पनि मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ कहिलेकाहीँ भनेर देखाउन खोजेको छ। यसरी लेख्ने है आन्सर। ओके, यो भयो 3 नम्बर, 3 को बी पनि भयो। अब हामी जाउँ 4 नम्बरमा। 4 नम्बरको क्वेसन यस्तो छ, Write a story with the help of the following outlines. Outline दिएको छ, स्टोरी लेख भनेको छ। Give it a suitable title पनि देऊ अनि मोरल पनि देऊ भनेको छ। Write in approximately 150 words and on your answer sheet भनेको छ। 7 नम्बरको क्वेसन, 150 वर्ड्स लेख्ने। अब स्टोरी पढाउँ है त। स्टोरीमा के छ? A merchant riding home from a fair. Merchant भने के हो?
व्यापारी।
व्यापारी। यस। फेयर भनेको
मेला।
मेला। गुड। एउटा मर्चेन्ट व्यापारी चाहिँ मेलाबाट फर्किँदै थियो अरे। A large sum of money with him, मेलामा टन्न पैसा कमाएर व्यापार गरेर फर्किँदै थियो अरे। सडन हेभी रेनफल, धेरै ठुलो पानी परेछ। मर्चेन्ट गेट्स वेट, मर्चेन्ट चाहिँ के भएछ? भिजेछ त्यसपछि। Shortly after attacked by a robber, त्यतिखेर उसमा कसले अट्याक गरेछ? एउटा रबरले अट्याक गरेछ, लुटेराले अट्याक गरेछ। रबर्स अटेम्प्ट टु सुट, अनि उसलाई गोली हान्न खोजेछ कसले? त्यो रबरले। फेलुअर, सकेनछ। किन? Gun powder damp, gun powder के भएछ? ड्याम्प भएछ, भिजेछ। बारुद भिजेपछि बन्दुक पड्किँदैन है। अहिलेको जस्तो मोडर्न गोली होइन, अहिले त अन्डर वाटर गएर पनि पानीभित्र बन्दुक डुबाएर पनि हान्न सकिन्छ। पहिला पहिला त्यस्तो हुन्थेन, पानी पऱ्यो भनेपछि बन्दुक काम गर्न छोडिदिन्थ्यो गन पाउडर भिजेर। अनि the merchant escapes, त्यहाँबाट मर्चेन्ट त्यति बेला टाप भएको छ। अब यहाँ मोरल पनि के हो? स्टोरी त बुझ्यो सबैले होइन? स्टोरी नबुझ्ने हात उठाउ त, कसले बुझेन स्टोरी? बुझ्यो सबले? ओके,
बुझियो।
बुझियो, ल ठिक छ। अब यसलाई लेख्ने कसरी त? अब स्टोरी लेख्दाखेरि कहिले पनि हामी पास्ट टेन्स युज गर्छौँ, नभुल्नुपर्ने कुराहरू है, बिर्सिने नहुने कुराहरू। पास्ट टेन्स युज गर्छौँ अनि पास्ट टेन्स युज गरेर सिम्पल पास्ट भनौँ न, पास्ट टेन्स युज गर्छौँ एन्ड वान्स अपन अ टाइमबाट सुरु गरेको राम्रो। वान्स अपन अ टाइमको स्पेलिङ कसैले कसैले गलत लेख्छन्। वान्स अपन, ए मैले गलत लेखिरहेको छु, Once upon a time, long ago, होइन, लङ लङ अगो, एका देशको कुरा हो, एक धेरै पहिलेको कुरा हो भन्ने यसरी लेख्ने है। अपनको स्पेलिङ कसैले OPEN open लेखिदिन्छन् है, त्यसरी रङ हुन्छ। यस्तो फर्स्ट अक्षर फर्स्ट सुरुमा लेख्दाखेरि त पहिलो सेन्टेन्स त पढ्छ नि त, जसले पनि पढ्छ नि त, पुरै प्याराग्राफ पुरै आन्सर नपढ्नेले पनि फर्स्ट लाइन त हरेक टिचरले पढ्छ त हरेक। अब बिचबिचको कस्तो हुन्छ कि हामीले आन्सर पढ्दाखेरि बिचबिचको अब एक दुईवटा लाइन मिस गरिदिन्छौँ कि, अगाडि पछाडिको पढेर थाहा भइहाल्छ। फर्स्टका दुई तिन लाइन, बिचका दुई तिन लाइन, लास्टका दुई तिन लाइन पढेपछि त्यो स्टोरीको 50-60% पढेपछि थाहा भइहाल्छ यो विद्यार्थी कतिसम्मको हो, कतिसम्म लेख्न सक्यो होला यसले भनेर त्यो आधारले मार्क्स दिने हो कि। तर सेन्टेन्स फर्स्ट सेन्टेन्स त जसले पनि पढ्छ। यो फर्स्टमै ओपन OPEN लेखिदियो भनेपछि फेरि उसको मार्क्स फिक्स घट्छै घट्छ। र अब यहाँनिर टाइटल छ fortune in the rain. Fortune भनेको भाग्य, रे पानीले भाग्य बचायो भने। अब यहाँ वान्स अपन अ टाइम भनेको छ नि, यहाँ लेखिदिने once upon a time. Once upon a time there was a merchant. A merchant was returning from his home, returning home after a successful fair. Successful फेयरबाट successful भयो, फेयर राम्रो भयो भने कसरी थाहा पायौँ हामीले? फेयर राम्रो भयो भने कसरी थाहा पायौँ? मेला राम्रो बिक्री भयो, उसको पैसा टन्न कमायो भने कसरी थाहा पायौँ ल भन त? के थाहा घाटा पनि लागेको हुनसक्छ, कसरी थाहा पायौँ? यहाँ लेखेको छ त यही लार्ज सम अफ मनी भनेको छ। टन्न पैसा कब हुन्छ? जब फाइदा हुन्छ तब हुन्छ टन्न पैसा। सक्सेसफुल फेयर लेख्नु पऱ्यो त्यही भएर। Carrying his earnings in a bag, आफ्नो अब यो आफैले थप्ने हो, अलिअलि कुराहरू आफै थप्ने मिल्छ है, पुरै स्टोरी चेन्ज गर्न मिल्दैन, तर अलिअलि कुराहरू झोला थियो उसँग, झोलामा पैसा थियो, यो थियो ऊ थियो भनेर भन्न मिल्छ आफैले। एज he travelled, अब यहाँ हिँड्दै गर्दाखेरि कालो बादल छायो, पानी पऱ्यो मात्र लेखेको छ स्टोरीमा, त्यो हिन्टमा हामीले थप्ने हो, कालो बादल छायो तब पानी पऱ्यो। Gathered and heavy rain began to pour, माथिबाट पानी खन्या हो कि जसरी भने जसरी पानी पर्न थाल्यो। The merchant was drenched, पुरै डुब्यो मर्चेन्ट चाहिँ होइन, पानीले पुरै भिज्यो भन्न खोज्यो। And his bag of money got soaked, पुरै पैसा पनि के भयो उसको भिज्यो। फ्रस्ट्रेट भयो एकदम, ए रिस मान्यो उसले। He scolded the rain, अनि त्यो रेनलाई गाली गर्न थाल्यो, यो पानी पनि भने बेला पर्नु छैन, नभने बेला मात्र पर्छ, अहिले किन पर्नु पर्यो होला, पर्न नसक्या, यो हुन नसक्या, के के भनेर गाली दिन थाल्यो। Blaming it for ruining his hard earned fortune, यति दुःखले कमाएको पैसा भिजाइदियो मेरो, यो अब घर गएर सुकाउनु पर्ने, यो के के भनेर गाली दिँदै थियो है। यो सब आफैले थप्ने कुराहरू, अलिअलि कुराहरू थप्न पाइयो है। While searching for the shelter, अब यो चाहिँ किन थपेँ कि मैले यो क्वेसन पढ्दाखेरि के लाग्यो भनेपछि पहिला त उसले पानीले गर्दाखेरि फाइदा भयो नि त, लास्टमा फाइदा भयो भने अब यहाँनिर चाहिँ पानीले भिज्या होला, भिज्दाखेरि त उसलाई रिस उठ्या होला भनेर लेख्नु पऱ्यो कि, आफैले थपिदिनु पऱ्यो। त्यो यसो आफूले दिमाग लगाएर थप्ने कुरा हो है। लास्टमा पानीले फाइदा भयो, तर सुरुमा पानी पर्दाखेरि भिज्दाखेरि पैसा पनि भिज्दाखेरि उसलाई चाहिँ रिस उठ्या होला नि त, त्यो भनेर यहाँनिर गाली गर्यो भनेर लेखिदिने कि आफैले है। अलिअलि आफूले पनि थप्न मिल्छ, पुरा जस्ताको त्यस्तै लेख्यो भने त कहाँ यो वर्डै पुग्दैन नि होइन, अलिअलि थप्नु परिहाल्यो। यस्ता कुराहरू थप्ने, सामान्य कुराहरू थप्ने, स्टोरी चेन्ज गर्ने होइन है, फेरि स्टोरी त्यही हुनु पऱ्यो, तर खालि बिचबिचमा सामान्य कुराहरू थप्नु पऱ्यो। तर अनावश्यक कुराहरू धेरै पनि थप्ने होइन। जस्तो बाटोमा एउटा खरायो देख्यो, खरायोसँग बोल्न थाल्यो, त्यसपछि पानी पऱ्यो, खरायोको कुरै गरेको छैन त्यहाँ, त्यस्तो नयाँ एकदमै नयाँ कुरा नल्याउने, तर त्यहीसँग रिलेटेड छौ। पानीले भिज्यो, भिजेपछि के भयो, ऊ पानीले गाली गर्यो, त्यस्तो भन्न पाइयो। अनि पानी पऱ्यो मात्र भनेको छ स्टोरीमा, यहाँ बादल पनि लाग्यो भन्न पाइयो, त्यतिसम्म भन्न पाइयो है। He was suddenly confronted by a robber, ठ्याक्क उसको अगाडि एउटा रबर आयो। कन्फ्रन्टेड भनेको अगाडि आउनु। The robber pointed a gun at him, रबरले गोजीबाट gun निकाल्यो and demanded the wet bag of money, त्यो भिजेको पैसाको झोला मलाई दे भनेर भन्यो। However when the robber tried to shoot, त्यसपछि सुट गर्न खोज्यो रबरले, the gun didn't fire, गनले fire गरेन होइन। गनले फायर नगरेपछि के भयो त, its gun powder was damp, किन भएन, किनकि ड्याम्प थियो, गन पाउडर भिजेको थियो फ्रम the rain. त्यसपछि सिजिङ the chance, यहीको मौका पारेर मर्चेन्टले के गर्यो, ऱ्यान अवे टु सेफ्टी, सबै पास्ट टेन्समा छ है। वान्स सेफ, जब सेफ भयो त्यसपछि उसले के रियलाइज गर्यो, के कुरा बुझ्यो भनेपछि the rain had not only ruined him but instead saves his life. पानी परेर त म आज फसेको होइन बचेको पो रहेछु, पानी नपरे भए त बन्दुक पड्किन्थ्यो, मेरो आज लास हुन्थ्यो भनेर सोध्छ ऊ। फिल्ड विथ ग्रेटिट्युड, एकदम खुसी हुन्छ ऊ। He praised the rain, त्यसपछि रेनलाई के भन्न थाल्यो, आहा धन्यवाद पानी, आज तैँले मलाई बचाइस्। अघि गाली गरेको थियो, अहिले उसैलाई के गर्न थाल्यो, राम्रो भनेर भन्न थाल्यो भन्नु पऱ्यो है। He praised the rain for the protecting him in the most unexpected way, सोच्दै नसोचेको तरिकाले आज पानीले उसलाई बचायो।
एकछिन अगाडिसम्म पानी परिरहेको थिएन, बिचमा ऊ लुटिनुभन्दा अगाडि पानी पर्यो, अहिले फेरि पानी रोकियो भनेपछि उसलाई त बचाउनको लागि मात्रै पानी आएको रहेछ भन्ने जसलाई उसलाई लाग्यो, पानीले मलाई आज बचायो भन्ने उसले सोच्यो है, त्यस्तो भयो। अब यो फर्चुन इन the rain भन्ने टाइटल छ, सर यही लेख्नुपर्छ टाइटल, अरू केही लेख्न मिल्दैन भन्ने होइन। तिमीहरू भन त कस्तो टाइटल लेख्न मिल्छ होला, एउटा टाइटल भन त
सर के को?
यो स्टोरीको।
Merchant and Rain.
Merchant and the rain, ल ठिक छ, त्यो पनि मिल्यो। अरूले भन त के हुनसक्छ अरू title?
Merchant and robber.
Merchant and the robber पनि हुनसक्छ, ठिक छ, यसरी नै लेख्ने है, ल ठिक छ। अब यसको मोरलमा के लेख्छ ल भन त, यो अहिले नपढ, पहिला आफू मोरल भन, के सिक्यौ त तिमीले यो पाठ पढेर, के सिक्यौ, के सिक्यौ तिमीले यो पाठ पढेर, त्यही हो मोरल भने। अब त मलाई तिमीले के सिक्यौ यो पाठ पढेर?
Don't judge early.
Don't जज अर्ली, ल अलिअलि मिल्यो त्यो पनि, अगाडि नै
Everything has good and bad aspects.
Everything has good and bad aspects, ठिक छ, त्यो पनि मिल्यो है। यस्तै यस्तै कुरा लेख्ने, यो कुरा मैले सिकेँ भने। अब यसको मोरल ठ्याक्कै मिल्ने मोरल चाहिँ यो छ है, अ ब्लेसिङ इन डिस्गाइज। देख्नमा पहिला नराम्रो देखिने तर हुने छ खासमा ब्लेसिङ। जस्तो क्लासमा टिचरले पढाउँदा गरेको गाली, त्यो गाली हो तर त्यो गाली होइन, त्यो गालीले गर्दाखेरि कसैको जीवन सुध्रिन सक्छ होइन, त्यो ब्लेसिङ हो, आशीर्वाद हो, तर देख्नमा कस्तो देखिन्छ, गाली जस्तो देखिन्छ। डिस्गाइज भनेको अर्कै रूपमा आएको होइन, अर्को रूपमा आएको छ भनेपछि त्यसलाई डिस्गाइज भनिन्छ। ब्लेसिङ हो हुन त, आशीर्वाद हो, तर देख्दाखेरि श्राप जस्तो देखिने। तिम्रो बुवाले तिमी चुरोट खायो, तिमीले चुरोट खाएपछि तिम्रो बुवाले तिमीलाई मजाले कुट्नुभयो भने तिमी सुध्रिन्छौ भनेर कुट्या हो नि त, त्यसलाई भनिन्छ ब्लेसिङ इन डिस्गाइज। अब यही कुरालाई यसलाई चुप गराउनु, यहाँलाई झन् रोया, उथीलाई चाहिँ रोया,
4000 चाहिँ